नेपाली समाजमा जुन समुदायमा थियौँ, हामी फेरि फरक समुदायको, हाम्रै समुदायभित्र पनि फरक वर्गको थियौँ। त्यस कारणले गर्दा परिवारले एकैचोटि चाहिँ अँगालेन हामीलाई।
भनेको उहाँ चाहिँ
उहाँ परियार, म चाहिँ नेपाली।
त्यो आफ्नै समुदायभित्र पनि विभेद छ है।
यो छ, यो जो कोहीले भन्न डराउँछन्, भन्दैनन्, सत्य लुकाउँछन्, यो चिजले पनि हामीलाई अन्य पीडाले थिचेको हो।
व्यक्तिगत रूपमा तपाईँले पनि त्यो छुवाछुत भोग्नु पर्यो जीवनमा।
त्यस्तो पर्सनली परेको छैन।
जस तपाईँले जुन हजुरआमाको कुरा गर्नुभयो त्यो कुरालाई लिएर चाहिँ अझै पनि तपाईँलाई पिन्च हुन्छ, हजुरआमाले त्यसरी गर्नु पर्यो
हुँदो रहेछ होइन, त्यो बाल्यकालमा देखेँ मैले, तर त्यो चिज हाम्रो समुदायकोलाई त आज पनि गाउँको दूरदराजमा छ के। सांसद हुनलाई त दलित हुनुपर्दो रहेछ है भनेर चाहिँ निकालेको शब्द अर्को साथीले मलाई सुनाउनु भयो।
भनेको रासपाभित्रै।
होइन होइन होइन, मेरो क्षेत्रमा।
ए
अनि त्यो जुन साथीले सुनाउनु भयो मैले सुने, तर मेरो प्रत्यक्ष आँखा र मेरो प्रत्यक्ष कानले त सुनेको छैन।
आ
अब त्यो कुरालाई मैले कति विश्वास गरौँ या नगरौँ मनले आफैलाई प्रश्न गरेको छ। जुन साथीसँग चाहिँ बिहान उठ्दाको चिया र कहिलेकाहीँ चाहिँ व्यावसायिक करियर एउटै मिल्ने भएको भएर बेलुकाको रमाइलो बसाइ पनि हुन्थ्यो।
आ
अर्को साथीले सुनाएको छ, प्रत्यक्ष मैले सुनेको छैन, प्रत्यक्ष मैले देखेको छैन।
आ
त्यसलाई कति विश्वास गरौँ नगरौँ आफैले आफैलाई प्रश्न गरेको छु। म त गर्व गर्छु आज राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ सभापतिमा रवि लामिछाने हुनुहुन्छ। म त मेरो पार्टी सभापति, हाम्रो पार्टी सभापतिमाथि ठुलो गर्व गर्छु। जोसुकैले जति प्रहार गरे पनि त्यो रविले लिएको जुन सपना छ, सायद राजनीतिक प्रतिशोधका कारण आज उहाँ जहाँ भए पनि हामी चाहिँ लागि परिराखेका छौँ। जुन एउटा देश बनाउने हुटहुटीका साथ आउनु भएको छ। अब 42औँ वर्षको उमेरसम्ममा कुनै पनि राजनीतिक दलमा सदस्यता नलिएको मान्छे अचानक राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यता त मैले लिएँ। म त आजदेखि त अब मेरो समाजमा त म त राष्ट्रिय स्वतन्त्र पार्टी भनेर हिँड्नुपर्ने हुन्छ।
आ
अनि एक मनले एउटा भारी हुँदो रहेछ, स्वतन्त्र व्यक्तिबाट अब म राजनीतिक दलमा आबद्ध हुँदैछु। त्यो मन र मस्तिष्क र सोच्ने चाहिँ एउटा चाहिँ सोचाइमा चाहिँ भारीपन चाहिँ आयो मलाई। बुवाले मेरो सपना कहिले पनि मार्नु भएन। मैले यस्तो भगवान् जस्तो बा पाएको छु कि यस्तै बा सबैजनाले पाइदिए हुन्थ्यो भनेर कामना पनि गर्छु। मेरो बाले मेरो सपनामा प्रश्न चिन्ह चाहिँ सधैँ खडा गर्नुभयो, तर म यो गर्छु है भने पछाडि कहिले पनि मलाई गर्नुभन्दा अगाडि सोच्नु चाहिँ पर्छ, सोच है तैँले धेरै पटक चाहिँ सोच्नुपर्छ भनेर चाहिँ भन्नुभयो मलाई। तर नगर भनेर चाहिँ मलाई कहिले पनि भन्नु भएन बुवाले। कस्तो संयोग छ कि अहिले यो भिजिट भिजा भनेर जोडिया छ होइन।
आ
म त्यति बेला साथीहरू हुनुहुन्थ्यो, अनि ल आउनुहोस् न त भनेर भन्नुभयो। अनि म आफैले उहाँहरूले भिजा पठाइदिनु भयो घुम्नको लागि मलाई। धेरै मेन पावरबाट ट्राई गरेँ, जान पाइएन।
सेटिङ त गर्नु भएन नि।
होइन, म आफ्नै खर्चमा अब यो सेटिङ र भिजिट भिजा अनि यो काण्डै काण्ड छ है। अब सबैको श्रीमती सबैलाई प्यारा हुन्छन्। मेरो श्रीमती अहिले राजनीतिक हिजो चाहिँ केही नहुँदा र केही हुँदा र आज सबै चिज व्यावसायिक करियर छोडेर नेपाली जनताको सेवामा समर्पित हुँदै गर्दा पनि मेरो सचिवालय पछाडि मैले बोल्ने हरेक शब्दहरू चाहिँ कहिलेकाहीँ चाहिँ उनले पनि हेर्छिन्। एकपटकलाई सम्मानित अदालतलाई नजोडिकन राजनीतिक प्रतिशोध चाहिँ हो भन्छु म। राजनीतिक प्रतिशोधका कारण आज रवि लामिछानेलाई नखाएको विष लागेको छ।
मसँग चाहिँ त्यो क्षमता चाहिँ देख्नुहुन्छ र यो मान्छेलाई चाहिँ अझै चाहिँ लानुपर्ने हुन्छ भन्ने चाहिँ एक प्रकारको चाहिँ त्यो माया ममता र साथ पाएँ भने 84मा चाहिँ उठ्ने चाहिँ मेरो चाहिँ योजना चाहिँ 84मा चाहिँ छ। कमाउन पनि कमाएँ जीवनमा, रमाउन पनि रमाएँ र गुमाउनु पनि गुमाएँ। व्यवसायले मलाई सबै चिज पनि दियो र केही चिज गुमाउनु पनि पर्यो आर्थिक हिसाबले।
ल शिव सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
सदनको विषयबाट जाउँ न है, निरन्तर आन्दोलनमा हुनुहुन्छ,
हस्, हुन्छ नि।
के छ, कस्तो अवस्था भइरहेको छ?
अवस्था सोचे जस्तो छैन। सदन एउटा विचार विमर्श र उत्तरदायित्वको छलफल गर्ने थलो हो। र पनि अहिले एउटा जुन विषय आएको छ, भिजिट भिसा र मानव तस्कर, यो विषय सानो विषय छैन, जसका कारण रासोपाले आन्दोलन गरिरहेको छ। तर सरकार चाहिँ पेलेरै जाने सोचमा लगभग 3-4 दिन सदन चाहिँ हामीले आन्दोलन गरे पनि नारा लगाए पनि सदन चाहिँ अगाडि बढिरहेको छ। यो चाहिँ आफैमा त्यो गरिमामय सदनको जुन भूमिका हुनुपर्ने थियो त्यो चाहिँ छैन अहिले।
जस्तो गृहमन्त्रीको राजीनामा, छानबिन समितिको माग होइन, त्यो बाहेक अरू के के छ तपाईँहरूको माग चाहिँ?
होइन, हामीले धेरै मागै गरेका छैनौँ अहिलेलाई। जुन 5 बुँदे सहमति पठाएका थियौँ सरकार पक्षका ठुला दलहरूलाई लगायत तेस्रो प्रमुख प्रतिपक्षी भनेर भन्नुहुन्छ नेकपा माओवादी दल, उहाँहरूलाई। तर हाम्रो 5 बुँदे सहमतिमा उहाँहरू आउनु भएन। त्यसका कारण अहिले जुन चाहिँ एउटा 2 बुँदे सहमति गरेर चाहिँ सदन सुचारू गर्ने जुन कुराहरू भयो त्यसमा चाहिँ रासोपा सहमत भएन। त्यस कारणले गर्दा अहिले सदन अवरुद्ध छ।
जस्तो माओवादीले पनि तपाईँहरूलाई धोका दियो भन्ने कुराहरू पनि खुब चर्चामा छ कि तपाईँ रासपाको सांसद हुनुहुन्छ होइन, तपाईँलाई के लाग्छ, धोका भएको हो प्रमुख प्रतिपक्षी दलबाट?
मैले त्यो धोका भयो भनेर लिएको छैन, किनभने जुन एउटा नेपाललाई ठुलो सपना, ठुलो चाहिँ परिवर्तन गर्ने भनेर आजभन्दा 18 वर्ष अगाडि चाहिँ एउटा संसदीय भूमिकामा आएको दल हो। तर आज 18 वर्ष पछाडि जुन यो धोका दियो भन्ने कुरा आएको छ, आफ्नो दलको आफ्नै निर्णयहरू हुन्छन्। त्यस कारणले गर्दा माओवादी दलको निर्णय रासोपाले स्वीकारेन र रासोपाको निर्णय नेकपा माओवादीले स्वीकारेन। त्यो कारणले गर्दा हामीले आफ्नो बाटो रोज्यौँ। यहाँ एकले अर्कालाई धोका दिएको भनेर चाहिँ म चाहिँ भन्न चाहन्न,
त्यस्तो लाग्दैन?
लाग्दैन मलाई, किनभने राजनीति हो, उहाँहरूको दलको आफ्नै निर्णय होला, आफ्नै विचार विमर्शहरू राख्नु होला। हामी चाहिँ जुन तरिकाले आयौँ हाम्रो आफ्नै विचारहरू होलान्, आफ्नै योजनाहरू होलान्, होइन? त्यो सँगसँगै बढी त हामी जनताकै मुद्दामा केन्द्रित छौँ। त्यो कारणले गर्दा जनताको विषयमा उठेको यो मुद्दा रासोपाले त्यसै चाहिँ छोड्न मिल्दैन। अब जनताको लागि जुन मुद्दा उठाइएको छ त्यस कारणले गर्दाखेरि हामी चाहिँ ब्याक हट्ने चाहिँ परिस्थितिमा छैनौँ र त हामीलाई हाम्रो नैतिकताले पनि दिँदैन।
कहिलेसम्म त फेरि यो?
हेरौँ, अब लगभग हिजो पनि सदन स्थगित भयो। सूचना टाँस गरेर चाहिँ सदन पर्सि 5 गतेको लागि, भोलि 5 गतेको लागि बोलाइएको छ। आज यो दिनभरिमा मलाई लाग्छ शीर्षस्थ नेताहरूको भेटघाट भएको होला र जुन यो विमर्शहरू छन्, विचारहरू, होइन, राजनीतिक विषयहरू जुन जहाँ चाहिँ अल्झन भएको छ त्यो अल्झन फुकाउने काम चाहिँ मलाई लाग्छ हुन्छ कि भन्ने आशमा हामी पनि छौँ र हामी पनि सधैँ सदन अवरुद्ध गर्ने पक्षमा चाहिँ छैनौँ।
हजुर, जस्तो यो बिचमा नि काङ्ग्रेस एमालेका सांसदहरूले तपाईँहरूलाई जुन खालका होइन शब्द अथवा भनौँ जुन खालका आरोपहरू लगाइराख्नु भएको छ नि, नगिना यादवले चाहिँ गनाउने सांसदहरू भन्नुभयो होइन, महेश बर्तौलाले त्यो ब्याच लगाएर हिँड्न पनि अप्ठ्यारो भइसक्यो हामीलाई रासपाले गर्दा भन्नुभयो, फेरि काङ्ग्रेसका प्रमुख सचेतकले चाहिँ होइन अब यो अश्लीलता फैलाउने काम भयो, निकाल्नुपर्छ सदनबाटै भन्ने जस्तो कुराहरू उहाँहरूले राख्नुभएको छ। कस्तो लाग्छ यस्तो सुन्दाखेरि?
होइन, अब 3जना मध्ये 2जना चाहिँ मेरो उमेरभन्दा अलिकति जेठो भएको पनि हुनुहुन्छ र सँगसँगै एकजना सांसद मलाई लाग्छ हामी सँगसँगैका उमेरका छौँ कि जस्तो पनि लाग्छ। उहाँहरूको मुखारबिन्दुबाट त्यो सम्मानित सदनमा जुन विषयहरू आएका छन्, मलाई लाग्छ त्यो जुन शब्दहरूले उहाँहरूले चाहिँ रासोपालाई, रासोपा सभापतिलाई जुन चाहिँ तिर हाने जस्तो गरेर चाहिँ हान्नुभयो नि, उहाँहरूलाई सुहाउँदैन। किनभने उहाँहरू पनि नेपाली राजनीतिमा नेपाली जनताकै लागि सेवा गर्न आउनु भएको र उहाँहरू पनि जनताकै मतबाट आउनु भएको त्यो सम्मानित सदनमा, र रासोपा पनि नेपाली जनताकै जनमतबाट त्यो सम्मानित सदनमा आएको। फरक होला, कोही प्रत्यक्ष निर्वाचित भएर आउनुभयो होला, कोही चाहिँ नेपालकै संविधानको परिधिभित्र रहेर नेपालको संविधानले दिएको हक अधिकार प्रयोग गरेर चाहिँ आएका होला। तर जुन प्रकारको चाहिँ शब्दहरू उहाँहरूले निकाल्नु भएको छ, मलाई लाग्छ त्यो सुहाउँदैन उहाँहरूलाई। उहाँहरूले त्यो निकालिसके पछाडि एकचोटि आफूले आफूलाई चाहिँ निकाल्ने ठाउँमा त निकाल्नु भयो, तर एकचोटि उहाँले आफूलाई घरमा गएर चाहिँ यो प्रश्न मैले किन गर्यो, व्यक्तिगत रूपमा चाहिँ ऐना हेरेर चाहिँ आफैले आफैलाई प्रश्न गर्नुहुन्छ कि भन्ने चाहिँ महसुस मैले गरेको छु।
जस्तो गनाउने सांसदहरू भनेर होइन, नागिना यादव जो काङ्ग्रेसको सांसद हुनुहुन्छ नि, समानुपातिक सांसद, के छ उहाँको विषयमा?
हजुर, अब होइन, अब उहाँ महिला नेत्री हुनुहुन्छ, एउटा नेपालको 275 जना सांसदमध्ये एउटा र अहिलेको चाहिँ संसदीय दलमा उहाँहरू ठुलो सङ्ख्यामा पनि हुनुहुन्छ। एउटा महिला नेत्रीले के बोल्नुपर्छ के बोल्नु पर्दैन भनेर शब्द चयनमा चाहिँ ध्यान दिनुपर्छ। र जुन गनाउने शब्द भन्नुभयो हामीलाई लगायत हाम्रो पार्टी सभापतिलाई, म त गर्व गर्छु आज राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ सभापतिमा रवि लामिछाने हुनुहुन्छ। म त मेरो पार्टी सभापति, हाम्रो पार्टी सभापतिमाथि ठुलो गर्व गर्छु। जोसुकैले जति प्रहार गरे पनि त्यो रविले लिएको जुन सपना छ, सायद राजनीतिक प्रतिशोधका कारण आज उहाँ जहाँ भए पनि हामी चाहिँ लागि परिराखेका छौँ, जुन एउटा देश बनाउने हुटहुटीका साथ आउनु भएको छ। र जुन शब्दहरू नगिनाजीले निकाल्नुभयो, उहाँको त्यो शब्दप्रति म मेरो व्यक्तिगत तर्फबाट र मेरो पार्टीको तर्फबाट चाहिँ घोर भर्त्सना चाहिँ गर्छु। त्यो सुहाउँदो शब्द थिएन, एउटा सांसदले बोल्ने शब्द त्यो होइन त्यो सम्मानित सदनमा।
अच्छा, जस्तो आज हामी राजनीतिक कुराकानी त जोड्छौँ नै होइन, तर त्योभन्दा पनि शिव नेपालीलाई आम जनताले कसरी चिन्छन् र शिव नेपाली को हुन् त्यतातिर जाउँ न। तपाईँको वास्तविकता होइन अलिक नजिकबाट आम दर्शक श्रोतालाई थाहा होस्। तपाईँको घर चाहिँ कहाँ हो खास?
मेरो घर पोखरा महानगरपालिका वडा नम्बर 13 भद्रकाली चोक चाहिँ मेरो घर पर्छ र जिल्लाले कास्की, क्षेत्रले चाहिँ कास्की क्षेत्र नम्बर 1।
परिवारमा
परिवारमा म, मेरो श्रीमती, तिनवटा मेरो बालबच्चा र बा आमा हुनुहुन्छ।
अहिले पोखरै हुनुहुन्छ?
हजुर, उहाँहरू पोखरै हुनुहुन्छ, म एक्लै छु यहाँ अहिले। तर एउटा मनमिल्ने साथी पाएको छु, एउटा सांसद साथीसँग चाहिँ एउटा पारिवारिक सदस्य चाहिँ हामी मिलेर बसेको लगभग 1 वर्ष हुन लाग्यो।
कोसँग?
माननीय अशोक चौधरी।
ए, तपाईँहरू सँगै बस्नुहुन्छ?
हजुर, हामी सँगै बस्छौँ।
उहाँको चाहिँ पूर्व होइन?
हजुर, उहाँको पूर्व सुनसरी।
दुईजना सँगै बसेर काठमाडौँमा जुन अहिले माननीय हुनुहुन्छ आफ्नो जिम्मेवारी पुरा गरिराख्नु भएको छ।
हजुर हजुर। र अर्को एकजना साथी पनि हुनुहुन्छ, विष्णुपुरी। उहाँ बसिराखेकै ठाउँमा मलाई बोलाउनु भयो, म गएँ। कहिले उहाँ चाहिँ घर गएको अवस्था हुने, म एक्लै हुने, म जाँदा त्यो बस्ने ठाउँ पनि खाली हुने। अनि सँगसँगै हामी यात्रा एउटै, राजनीतिक यात्रा, पार्टी एउटै, र उमेरले पनि लगभग 2-4 वर्षले चाहिँ तलमाथि होला र उहाँलाई मैले चाहिँ आउनुहोस् भनेर चाहिँ भने, उहाँ पनि सहर्ष स्वीकारेर एक वर्ष अगाडि चाहिँ आउनुभयो।
अहिले सँगै हुनुहुन्छ।
अहिले सँगै छौँ।
जस्तो तपाईँको नि रासपसँगको भन्छ नि कनेक्सन अथवा भनौँ रवि लामिछाने नै भन्छन् रासप भनेपछि त होइन, त्यो कसरी भएको थियो होइन, कसरी जोडिन पुग्नु भयो?
हजुर, हो, अब नेपालको राजनीतिक कुरा गर्दै गर्दा आज यो तपाईँको यो टेलिभिजनमा यो गफ गर्दै गर्दा म चाहिँ कुनै राजनीतिक दलमा आजसम्म आबद्ध थिइनँ।
हजुर
म आफ्नै पेसामा रमाइराखेको थिएँ र अचानक रविजी आउनुभयो र रविजीलाई मलाई लाग्छ 20-25 वर्ष अगाडि एउटा उहाँले चाहिँ नेपाल टेलिभिजनमा यहाँको चलन भन्ने कार्यक्रम चलाउनुहुन्थ्यो र त्यसको सुटिङको सिलसिलामा उहाँ पोखराको फेवातालमा जाँदा उहाँको त्यो सुटिङ हेर्ने मौका चाहिँ मैले पाएको थिएँ।
हजुर
त्यस पछाडि उहाँसँग चाहिँ भेटघाटदेखि लिएर यताउता केही पनि थिएन। जब उहाँ राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना गरेर पहिलो काठमाडौँदेखि बाहिरको चाहिँ आमसभा भनौँ अब त्यो सभालाई चाहिँ सम्बोधन गर्न आइराख्दा 2079 साउन 7 गते पोखरा सभागृहमा उहाँको चाहिँ भाषण सुन्ने हुटुटी ममा जाग्यो। र त्योभन्दा अगाडि चाहिँ उहाँले चाहिँ सिधा कुरा जनता जुन चलाउनुहुन्थ्यो टेलिभिजनमा, त्यो कार्यक्रम म कहिले पनि नछुटाइकन हेर्थेँ।
हजुर।
र उहाँले त्यो एउटा लिडरसिप भन्ने प्रोग्राम कार्यक्रम पनि ल्याउन लाग्नु भएको थियो। त्यहाँ पनि पार्टिसिपेट गरौँ कि भन्ने भित्र हृदयदेखि चाहिँ मलाई चाहिँ मेरो आफ्नो अन्तरात्माबाट जाउँ जाउँ भएर त्यतातिर पनि मैले सोचिराखेको थिएँ।
फर्म भर्नुभएको थियो the leader?
हजुर, होइन, Form भर्ने सिलसिलामा म पनि पुगौँ पुगौँ कि जस्तो लागेको थियो। तर त्यो बिचमा चाहिँ फेरि आफैमा उहाँहरूको अब के कति कारणले
हजुर
के भयो, जब उहाँले राष्ट्रिय स्वतन्त्र पार्टी खोलिसकेर चाहिँ पोखराको सभागृहमा आइसके पछाडि मैले धेरै साथीहरूलाई जाउँ न, रवि लामिछानेज्यू आउँदै हुनुहुन्छ, एउटा नयाँ सपना, नेपाली माटो, नेपाली समाज र आउने पिँढीको लागि एउटा राजनीतिमा हाम फालेर चाहिँ नयाँ पार्टी खोलेर आउनु भएको छ, जाउँ सुनौँ, उहाँको सम्बोधनहरू सुनौँ, होइन, के कसरी सकिन्छ सहयोग गर्ने त्यो गरौँ भनेर मैले धेरै साथीहरूलाई गुहारेँ। तर साथीहरू आफ्नो क्षेत्रमा अब व्यस्तताको पनि समय थियो त्यति बेला र उहाँहरू आफ्नो विभिन्न राजनीतिक दलमा पनि आस्था राख्नुहुन्थ्यो। आस्था सँगसँगै सदस्यता पनि लिएको मलाई थाहा छ साथीहरू, तर उहाँहरू जान मान्नु भएन।
हजुर।
तर मलाई किन किन कोही मसँग सँगै नगए पनि म चाहिँ जानुपर्छ भनेर म एक्लै चाहिँ विशेष सोध्नु भनेको मैले मेरो आफ्नो श्रीमतीसँग सोधेँ भनौँ न, मेरो आफ्नो श्रीमतीसँग, ल म चाहिँ आज रविजी आउँदै हुनुहुन्छ, रवि दाई, त्यो सुरुदेखि नै रवि दाई रवि दाई भन्ने, रवि दाईको चाहिँ भाषण सुन्न गएँ है बुढी भनेर चाहिँ म घरबाट खाना खायोवरी नुहाइधुवाइ गरेर अब 2-4 घन्टा उता बिताएर आउँछु भनेर चाहिँ म श्रीमतीसँग चाहिँ अनुमति लिएर चाहिँ म चाहिँ पोखराको सभागृहमा चाहिँ दाईको भाषण सुन्न गएको थिएँ।
ए ए अनुमति लिएर भनेको गाउँबाट एक्लै जानुभयो,
गाउँ होइन, पोखरा वडा नम्बर 13 एकदम बजार हो।
बजारबाट आफ्नो ठाउँबाट तपाईँ एक्लै?
मेरो ठाउँबाट पोखरा सभागृह लगभग लगभग गाडीमा जान, आफ्नो मोटरबाइकमा जान धेरैमा ट्राफिक जाम नभए 15 मिनटको कुरा हो, 15-20 मिनटको कुरा हो। अनि म चाहिँ श्रीमतीसँग अनुमति लिएर म चाहिँ रवि दाईको भाषण सुन्नलाई हिँडेँ। एक्लै गएको थिएँ। अनि गइसके पछाडि कार्यक्रम सुरु भइसकेको रहेछ। अनि मेघाले दाईले बोल्दै हुनुहुन्थ्यो त्यहाँ, अब अहिले त उहाँ केन्द्रीय सदस्य हुनुहुन्छ, चिनजान पनि भयो। मेघाले दाई बोल्दै हुनुहुन्थ्यो। अनि उहाँको भाषण सुनिसके पछाडि चाहिँ रवि दाईको पालो आयो। रवि दाईले भाषण दिनुभयो। जति जति रवि दाई बोल्नुहुन्छ त्यति त्यति चाहिँ मन चाहिँ धक्क हुँदै आउने, उहाँको त्यो जोसमा दिएको भाषणहरूले चाहिँ त्यहाँदेखि अहिले नै केही गरौँ कि, अहिले नै हाम फालेर चाहिँ साथ दिनुपर्छ कि भन्ने खालको चाहिँ त्यो गुजबम्स, अब यो रौँहरू शरीरबाट उठ्ने कि त्यो धरी भएको अवस्था चाहिँ थियो।
उठ्ने।
त्यो दाईको भाषण चाहिँ पोखरा सभागृहमा सुन्दा।
अनि त्यस पछाडि?
त्यस पछाडि दाईको भाषण सकिसके पछाडि चाहिँ अब महामन्त्रीज्यू मुकुल ढकाल, अब राजनीतिक पार्टी हो, राजनीतिक पार्टी भइसके पछाडि अब सङ्गठनका कुराहरू आउँछन्। अब राष्ट्रिय स्वतन्त्र पार्टी तल्लो तहबाट होइन, माथिल्लो तहबाट तल जाँदै थियो।
हजुर।
त्यो कारणले गर्दाखेरि त्यहाँ चाहिँ प्रदेशको भूमिका, महानगरको भूमिका र जिल्लाको भूमिकाको चाहिँ विषयहरू आइराखेको थियो। वडाको भूमिकाको विषय आएको थिएन। त्यो नआइसके पछाडि एउटा मेरो राजनीतिक चेत अनुसार ठाउँ त प्रदेशमै थियो होला, जिल्लामा पनि थियो होला, तर मैले त्यो दुईटा रोजिनँ, किनभने राजनीति गर्नलाई तल्लो सतहबाटै जानुपर्छ भन्ने एउटा राजनीतिक चेत चाहिँ साथीहरूले गरेको देख्दा, साथीहरू चाहिँ प्राय राजनीतिमा होमिएका साथीहरू मेरो धेरै हुनुहुन्थ्यो।
हजुर।
अनि उहाँहरूको चाहिँ त्यो विषयहरूमा गफमा गफ पिटिएको हुँदा म चाहिँ तल्लो तहबाट जानुपर्छ भनेर चाहिँ मैले प्रदेशको एकातिर, जिल्लाको एकातिर र महानगरको एकातिर चाहिँ सामूहिक छलफल हुँदै थियो। म चाहिँ महानगरको भूमिकामा भन्दा पनि महानगरको समूहमा गएर उभिएर हेरेर बसेको थिएँ।
हजुर।
उभिएर हेरेर बसेको थिएँ। त्यहाँ चाहिँ 11 जनाको चाहिँ समिति बनाउने कुरा आएको थियो र क्लस्टरको कुराहरू पनि आएको थियो, कुन कुन क्लस्टरबाट चाहिँ प्रतिनिधित्व गर्ने भन्ने कुरा आएको थियो। अचानक एकजना देव नेपाली भाइ मेरो पछाडि आएर मलाई चाहिँ त्यो नामहरू टिपाउँदै गर्दा त्यहाँ चाहिँ एक प्रकारको चाहिँ आफू किन राजनीतिमा र किन रासोपालाई रोज्नुभयो र आज तपाईँ महानगरमा किन आउँदै हुनुहुन्छ र तपाईँ के का लागि आउँदै हुनुहुन्छ भन्ने चाहिँ एउटा प्रश्न उत्तर लगभग 3 मिनटदेखि 5 मिनटको चाहिँ ब्रिफिङ दिनुपर्ने थियो त्यहाँ। र अनि मलाई चाहिँ म उभिएर बसेको थिएँ, जाउँ कि नजाउँ, जाउँ कि नजाउँ भनेर चाहिँ उभिएर बसिरहँदा देव नेपाली भाइ आएर मलाई चाहिँ पछाडिबाट मेरो पिठ्युमा हात राखेर मलाई धकाल दिनुभयो, तपाईँ अगाडि बढ्नुपर्छ दाइ भनेर। किनभने उहाँ भाइले चाहिँ मैले मेरो लायन्स क्लबमा, सङ्गम क्लबमा धेरै कार्यक्रमहरू चलाएको देख्नु भएको थियो अनि धेरै कुराहरू सामाजिक सेवामा समर्पित भएका धेरै कुराहरू देख्नु भएको थियो। त्यस कारणले पनि होला उहाँले मलाई चाहिँ फोर्सफुल्ली चाहिँ तपाईँ अगाडि बढ्नुपर्छ भन्नुभएको। र एउटा भगवानको हात जसरी नै उहाँको हात चाहिँ मेरो पिठ्यु अगाडि, पिठ्यु पछाडि आएर चाहिँ मलाई त्यो समूहमा धकाले पछाडि मैले मेरो नाम लेखेँ। त्यस पछाडि चाहिँ सबैजनाले आफ्नो परिचय दिँदै आफू के का लागि, किन र उद्देश्य के हो भन्ने हिसाबले चाहिँ धेरै कुराहरू राख्दा मैले पनि आफ्नो परिचयसँगै मेरा कुराहरू राखेँ र पछि चाहिँ त्यहाँको निर्णायक भूमिकामा रहनुहुने साथीहरूले चाहिँ महानगर समितिमा मलाई पनि मेरो नाम राख्नुभयो र महानगर समितिमा चुनिएँ म पनि। मेरो चाहिँ समुदायको तर्फबाट, मेरो क्लस्टरको तर्फबाट 11 जना मध्ये मलाई पनि राख्नुभयो। र राखिसके पछाडि होइन, सदस्य, हजुर, त्यो 11 जनाको कमिटी बन्दै थियो।
संयोजक कि के? सदस्य।
संयोजक त तपाईँको नारायण प्रसाद आचार्य हुनुहुन्थ्यो।
ए ए।
उहाँ नोबेल ब्याङ्कबाट चाहिँ काम गरेर चाहिँ रिटायर भएर आउनु भएको थियो। उहाँको संयोजकत्वमा चाहिँ 11 जना सदस्यमा चाहिँ मेरो नाम पनि राख्नुभयो। र त्यो राखिसके पछाडि खुसी एक मनले भाषण गर्न सुन्न गएको व्यक्ति राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यता लिएर एउटा महानगर समितिमा सदस्यको रूपमा प्रवेश गरिसकेँ। म त अब राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य भएँ। अब 42औँ वर्षको उमेरसम्ममा कुनै पनि राजनीतिक दलमा सदस्यता नलिएको मान्छे अचानक राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यता त मैले लिएँ, म त आजदेखि त अब मेरो समाजमा त म त राष्ट्रिय स्वतन्त्र पार्टी भनेर हिँड्नुपर्ने हुन्छ। अनि एक मनले एउटा भारी हुँदो रहेछ, स्वतन्त्र व्यक्तिबाट अब म राजनीतिक दलमा आबद्ध हुँदैछु। त्यो मन र मस्तिष्क र सोच्ने चाहिँ एउटा चाहिँ सोचाइमा चाहिँ भारीपन चाहिँ आयो मलाई पनि। अनि त्यस पछाडि रवि दाईले चाहिँ स्टेजमै बोलाएर सबै अब प्रदेशको चुनिएको साथीहरू अनि जिल्लाको प्रतिनिधित्व गर्ने संयोजकज्यूहरू र महानगर चाहिँ समितिको चाहिँ संयोजकसँगै सदस्य साथीहरूलाई सबैजनालाई चाहिँ तपाईँको स्टेजमा बोलाएर सबैको चाहिँ नाम वाचन गरेर हामीलाई चाहिँ जिम्मा सुम्पिनु भयो। र त्यो सुम्पिएसँगै अब केन्द्रबाट जानुभएको अब सभापतिज्यू लगायत महामन्त्री अन्य साथीहरूसँग चाहिँ अब फोटो चाहिँ एउटा मोबाइलको क्यामेरामा चाहिँ सञ्चित गरियो र बेलुकी भयो र आफ्नो घरमा फर्किएँ म पनि।
जस्तो तपाईँले किन र के को लागि भन्ने त्यहाँ एक किसिमको सोधियो भन्नुभयो नि, के थियो तपाईँको चाहिँ त्यो जवाफ, रासपा नै किन भन्ने कुरामा चाहिँ?
हजुर, मेरो जवाब चाहिँ आजसम्ममा म जुन समुदायबाट छु सबैजनाले, हुन त यहाँ फेरि अहिले मैले ठुलो कुरा गरे जस्तो लाग्ला, आम जसले पनि यो हेरेर बस्नु भएको छ, यसलाई चाहिँ ठुलो रूपमा पनि लिइदिनुहोस् र बुझेर लिइदिनुहोस् र धेरै बोले पनि नभनिदिनु होला मलाई। धेरै बोले म माफी पनि माग्न चाहन्छु। म जुन समुदायबाट प्रतिनिधित्व गरिराखेको छु, जुन जुन समुदायबाट धेरैजना चाहिँ विभिन्न पद आर्जन गर्नुभयो, सम्भवतः अझै पनि हामीले हाम्रो त्यो समुदायको मुद्दा अझै ओझेलमा परेको हो कि जस्तो भान मलाई त्यो दिनमा पनि, जुन दिनमा मैले चाहिँ के का लागि भन्ने कुराको चाहिँ उत्तर दिँदै थिएँ, त्यति बेला पनि उत्तर दिएको थिएँ। हाम्रो समुदाय अझै ओझेलमा परेको छ, अझै नेपाली समाजमा तिरस्कृत भएर बस्नु परेको अवस्था छ। सहरी एरियामा थोरै चेतना सँगसँगै हरेक कुराहरू अलिकति परिवर्तन भए पनि अझै दूरदराजका गाउँहरूमा हाम्रो समुदायको चाहिँ जुन चेपाइमा, जुन नेपाली समाजको चेपाइमा बस्नु परेको छ, त्यो निकै दुःखको चाहिँ कुराहरू छन्। त्यस कारणले गर्दा ती विषयहरूमा नै मैले चाहिँ बोलेको थिएँ। म जुन दलित समुदायबाट चाहिँ प्रतिनिधित्व गर्छु, अब हाम्रो समुदायको विषयमा चाहिँ अझ चाहिँ हाम्रो यो राष्ट्रिय स्वतन्त्र पार्टीबाट चाहिँ एउटा राजनीतिक दस्तावेजमा नै काम गरेर केही गर्न सकिन्छ कि। अन्य दलहरूले विभिन्न मुद्दाहरू ल्याउनु भयो, मुद्दा उठान गर्नुभयो, उहाँहरूले सुरुका दिनदेखि आजको समयसम्म ल्याउनु भएको छ भने अब ती उहाँहरूले ल्याएको मुद्दा सँगसँगै त्यही मुद्दालाई चाहिँ आत्मसात गरेर राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट चाहिँ अझै चाहिँ नेपाली समाजलाई चिर्ने गरेर चाहिँ अगाडि बढ्नुपर्छ र आफ्नो समुदायको मुद्दा चाहिँ स्थापित गरेर नेपाली समाजलाई चाहिँ अझै चाहिँ उत्कृष्ट चेतनाको स्तर चाहिँ खुला हृदयले चाहिँ हाम्रो समाजले स्वीकारोस् भन्ने हिसाबले चाहिँ अगाडि लग्नु पर्छ भन्ने विषयहरू नै मैले जोडेको थिएँ।
जस्तो नि यो समानुपातिक सांसदको लागि तपाईँहरूको भोट भएको थियो होइन, नाम दिने क्रममा तपाईँले पनि दिनुभयो, अरू पनि धेरैजना हुनुहुन्थ्यो प्रतिस्पर्धामा, जुन कोटाबाट तपाईँ आउनुभयो त्यो कोटामा पनि होइन, तपाईँ नै चाहिँ कसरी छानिनुभयो, त्यो भोट कसरी आयो तपाईँको, त्यति कति आएको थियो?
हजुर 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 हजुर। 541 आएको थियो मलाई मेरो मत चाहिँ। मभन्दा अगाडि चाहिँ सन्तोष परियार हुनुहुन्थ्यो, दोस्रोमा म थिएँ, तेस्रोमा धादिङको बहिनी हुनुहुन्थ्यो। 541 मत जुन दिनमा चाहिँ समानुपातिकको चाहिँ फारम, निर्वाचन आयोगलाई बुझाउने फारम र राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ पुरा गर्ने प्रक्रिया गर्नको लागि आएको थिएँ, त्यही दिन नै तपाईँहरूको चाहिँ भोटिङ सिस्टम हुन्छ भनिसके पछाडि आफ्नो फेसबुकमा एउटा भिडियो बनाएर चाहिँ प्रक्रियाको लागि चाहिँ सबै कुराहरू चाहिँ आफ्नो फेसबुक पेजबाट चाहिँ भनिएको थियो। र लगभग अब 3500 4000 जना साथीहरू त मेरो सामाजिक सञ्जालमा पहिले नै हुनुहुन्थ्यो। किनभने म जुन क्लबमा थिएँ, जुन लायन्स क्लबमा थिएँ, जुन चाहिँ खेलकुद क्षेत्रमा चाहिँ पोखराको चाहिँ खेलकुद क्षेत्रमा चाहिँ नाम कमाएको क्लबमा चाहिँ एउटा महासचिव चाहिँ प्रथम उपाध्यक्षको पदमा थिएँ। सँगसँगै त्यही कारणले पनि होला साथीहरूले चाहिँ भोट दिनुभएकै कारणले गर्दा हजुर जसले पनि भोट गर्न पाउने चाहिँ खुला थियो, खुला मतदान थियो के अरे, त्यही चाहिँ आयो, माया गर्नुभयो होला जसले भोट हालिदिनु भयो।
त्यो अनलाइनमा जसले पनि भोट गर्न पाउँथ्यो होइन?
अहिले पनि म तपाईँको यो कार्यक्रमबाट चाहिँ उहाँहरूलाई चाहिँ दशमलव जोडेर चाहिँ नमस्कार टक्राउन चाहन्छु हृदयदेखि धेरै।
सोच्नु भएको थियो तपाईँले यो हिसाबले चाहिँ होइन समानुपातिक कोटाबाट सांसद बनाउला भनेर
थिएन मेरो मानसपटलमा कहीँ पनि थिएन। र मलाई त्यो महानगर समितिमा भइसके पछाडि साथीहरूले वडा वडाको चाहिँ अधिवेशन गर्दै हिँड्दा हामीले सबैभन्दा सुरुमा वडा नम्बर 15 पोखरा महानगरपालिकाभित्र 32 31वटा वडा छ, त्यो मध्ये वडा नम्बर 15 को चाहिँ अधिवेशन गर्न गइरहेको थियौँ हामी। अनि त्यो सँगसँगै जाँदा जाँदा म बिचमा बिरामी पनि भएँ र पार्टीको कार्यक्रमहरूमा थोरै समय चाहिँ म आफ्नो बिरामीको कारणले जोडिइनँ। त्यस पछाडि जोडिसके पछाडि धेरै ठाउँहरूमा वडाहरूमा अधिवेशनमा जाँदै गर्दा त्यही साथीहरूले नै महानगरकै, अब हाम्रो त नयाँ दल थियो, अब नयाँ पार्टीमा त अब एकदमै त्यो सङ्ख्या त एकैचोटि आउने सम्भावना त थिएन। जतिजना थियौँ एकले अर्कालाई चाहिँ प्रोत्साहन गर्थ्यौँ कि ल है हामी आइसकेका छौँ, रविजी एक्लै हुनुहुन्छ, रविजी सँगसँगै चाहिँ देशको चाहिँ अब यी सङ्गठन विस्तारको कार्यक्रममा छौँ, हामीले एकले अर्कालाई चाहिँ प्रोत्साहन गरेर अगाडि बढ्नुपर्छ भन्दै गर्दा महानगर समितिभित्रकै साथीहरूले दाइ तपाईँको क्लस्टरबाट अगाडि बढ्नुपर्छ, समानुपातिकमा नाम हाल्नुहोस् भनेर चाहिँ साथीहरूले नै भन्नुभयो। अहिले म सम्झिन चाहन्छु, दुईटा भाइ हुनुहुन्छ, बुद्ध गुरुङ र अर्को हाम्रो आर्बाको भाइ हुनुहुन्छ, कस्तो मैले ठ्याक्कै नाम भुलेँ अहिले, माफ गर्नुहोला। उहाँहरूले मलाई चाहिँ अगाडि सुझाउनु भयो र सुझाइसके पछाडि चाहिँ उहाँहरूकै फोर्समा चाहिँ म चाहिँ यता
प्रक्रियामा आउनुभयो?
प्रक्रियामा आएँ। प्रक्रियामा आउँदै गर्दा पनि बुवाले छोड्न आउनुभयो मलाई एयरपोर्टसम्ममा।
हजुर,
एयरपोर्टको टिकट के अरे प्लेनको टिकट काटेको थिएँ। अब समय पनि कम थियो, बसमा यात्रा गर्नुभन्दा त्यति बेला चाहिँ म आफूले आफ्नो व्यावसायिक करियरमा चाहिँ प्रयोग गरेको मेरो आफ्नो निजी सवारी चाहिँ व्यावसायिक कारणले गर्दा मैले बेच्नु परेको थियो। र बुवाले मलाई चाहिँ एयरपोर्ट छोड्न आउनुभएको थियो। छोड्न आउँदै गर्दा दुईजना साथीहरू, मेरो बाल्यकालको मित्र सोम्बिकाले पनि भेट्नुभयो मलाई, अनि उसको भाइ ले पनि भेट्नुभयो र म चाहिँ यो प्रक्रियामा चाहिँ साथीहरूकै तपाईँको साथ सपोर्ट सहमतिमा अनि त्यो हौसला बोकेर चाहिँ काठमाडौँ आएँ भनौँ न प्रक्रियामा।
साथ सपोर्ट हौसला होइन? जस्तो तपाईँ व्यापार गर्थे भन्नुभयो नि, के को व्यापार गर्नुहुन्थ्यो?
हजुर, म सुरुमा यो कम्प्युटर सिकाउने र त्यति बेला चाहिँ 2 रुपियाँ मिनेटमा कम्प्युटर इन्टरनेट, 2 रुपियाँ मिनेट इन्टरनेट चलाए बापत तपाईँको चाहिँ साइबर क्याफे भन्ने थियो।
ए ए अँ अँ अँ
अब त्यसमा चाहिँ मैले कम्प्युटर पढाउने र साइबर, अब त्यति बेला चाहिँ इन्टरनेटको जमाना भर्खर भर्खर नेपालमा सुरु भएको थियो, लगभग लगभग 2003-04 को कुरा हो।
हजुर
त्यसमा आबद्ध रहँदै अनि पछि चाहिँ 2008बाट मेरो घरको आफ्नो पेसा पनि थियो, बुवाले काम गर्नुहुन्थ्यो, राँगा भैँसीहरू चाहिँ काठमाडौँ पोखरा सप्लाई गर्नुहुन्थ्यो। त्यो सँगसँगै चाहिँ ढुवानीको साधन चाहिराखेको अवस्था पनि थियो।
हजुर,
अनि एकदमै राम्रो क्यालकुलेटिङ गरेर चाहिँ यातायात पेसामा चाहिँ हामीले ट्रक ढुवानी सेवामा चाहिँ व्यापार व्यवसायमा चाहिँ मैले हात हालेको थिएँ।
अहिले पनि छ?
अहिले ठ्याक्कै छैन। अहिले म जब राजनीतिमा आएँ त्यसलाई फेरि अलिकति समय पनि दिनु पर्थ्यो र बिचमा चाहिँ देशको परिस्थिति, नाकाबन्दी, कोरोना कालले गर्दा यो पेसा धेरै नै धरापमा गयो र बुवा पनि आफ्नो पेसाबाट पनि रिटायर लिनुभयो र यो समय परिस्थितिले गर्दा ठ्याक्कै म सांसद हुने बेलासम्ममा यो पेसामा म आबद्ध थिएँ। गाडीको सङ्ख्या घटाएर चाहिँ एउटा चाहिँ राखेको थिएँ। जब सांसद भएर आएँ त्यस पछाडि चाहिँ मैले यो मेरो फर्म नै बन्द गरिदिएँ मैले, किनभने धेरै बाधा व्यवधानहरू छन्, यसका कथाहरू धेरै छन्, गाह्रो स्थितिमा छ अहिले यो पेसा।
जस्तो तपाईँ सांसद त बन्नुभयो, आय स्रोत चाहिँ के त फेरि व्यवसाय नगरिकन?
हजुर, अहिले ठ्याक्कै भन्दा मलाई चाहिँ अलिअलि मलाई पुग्ने नेपाल सरकारले नेपाली जनताको ट्याक्सबाट चाहिँ जुन प्रदान गरिरहनु भएको छ त्यसमा दुखम सुखम चलिराखेको छ। र बिचमा बुवाले र अब मेरो सहमतिमा अलिअलि भनौँ न घरमा अलिअलि यताउता छ भनौँ न, दुखम सुखममा जिन्दगी चलिराखेको छ।
भनेको तत्काल अहिले कुनै व्यवसाय छैन।
अहिले छैन, अहिले तत्कालै एकदमै व्यवसाय छैन। एउटा पसल चाहिँ छ घरमा, तत्काल व्यवसाय चाहिँ छैन। अब छिटै केही सुरु गरौँ कि भन्ने सोचमा आइसकेको छु म। यता व्यवसाय चाहिँ त्यो चाहिँ स्टप गरेँ, तर आफ्नो हैसियतले भ्याउने खालको कुनै पेसा चाहिँ अब छिटै अपनाउनु पर्छ भन्ने चाहिँ निर्णयमा म पुगिसकेको छु।
जस्तो नि तपाईँ राजनीतिमा होमिँदै गर्दाखेरि होइन, राजसभाभन्दा अगाडि कुनैमा थिएन भन्नुभयो, घर परिवारले जब तपाईँ सदस्यता लिएर जानुभयो नि त्यस पछाडिको प्रतिक्रिया के थियो?
हजुर हजुर। खुसी हुनुहुन्थ्यो, बुवा पनि खुसी हुनुहुन्थ्यो। बुवाले के भन्नुहुन्छ भने बुवाले मेरो सपना कहिले पनि मार्नु भएन। मैले यस्तो भगवान् जस्तो बा पाएको छु कि यस्तै बा सबैजनाले पाइदिए हुन्थ्यो भनेर कामना पनि गर्छु। मेरो बाले मेरो सपनामा प्रश्न चिन्ह चाहिँ सधैँ खडा गर्नुभयो, तर म यो गर्छु है भने पछाडि कहिले पनि मलाई गर्नुभन्दा अगाडि सोच्नु चाहिँ पर्छ, सोच है तैँले धेरै पटक चाहिँ सोच्नुपर्छ भनेर चाहिँ भन्नुभयो मलाई। तर नगर भनेर चाहिँ मलाई कहिले पनि भन्नु भएन बुवाले। अलि धेरै पढ्नुपर्छ है, पढाइ चाहिँ गर्नुपर्छ भन्नुहुन्थ्यो। मैले +2 क्लियर गर्ने बित्तिकै छिट्टै वैवाहिक जीवनमा होमिएँ, मैले पढाइलाई कन्टिन्यू गरिनँ। जब चाहिँ वैवाहिक जीवनमा बाँधिसके पछाडि घर चलाउने त अर्थ बुवा काम गर्नुहुन्थ्यो, मैले पनि केही गर्नुपर्छ कि भनेर त्यति बेलादेखि नै म व्यवसायमा अब जमाना जस्तो थियो जे चाहिँ खोजिराखेको छ त्यही नै गर्ने हो भनेर चाहिँ त्यति बेला अब कम्प्युटरहरू भर्खर भर्खर नेपालमा आइराखेको, अनि सँगसँगै कम्प्युटर सिक्ने प्रवृत्तिहरू पनि आइराखेको, अनि त्यो व्यवसायबाट सुरु गरेको। र त्यो व्यवसाय सँगसँगै यातायात पेसाको व्यवसाय र यो पछिल्लोचोटि राजनीतिमा होमिँदै गर्दाको चाहिँ कुराहरू जोड्दा बुवाले सजग चाहिँ हुनु, रोक्न चाहिँ कहिले पनि रोक्नु भएन मलाई, केही कुरा गर्न पनि रोक्नु भएन। आर्थिक कुराले सधैँ चाहिँ बरु आफू नलगाउने नखाने, मैले गर्दा चाहिँ प्रश्न चाहिँ गर्ने, रिसाए जस्तो चाहिँ गर्ने, तर चाहिँ गर्न चाहिँ दिइरहने। किनभने म त्यो ट्र्याकभन्दा बाहिर पनि थिइनँ। जुन समाजमा थिएँ, जुन साथी सङ्गीसँग चाहिँ समय व्यतीत गरिराखेको थिएँ, त्यो आउट अफ ट्र्याक नभएर पनि होला सायद बुवाले त्यो प्रश्न गरे पनि चाहिँ सहमति जनाइरहनु भएको।
जस्तो श्रीमतीको हकमा के भन्नुभयो?
श्रीमती त अब सबैको श्रीमती सबैलाई प्यारा हुन्छन्। मेरो श्रीमती अहिले राजनीतिक हिजो चाहिँ केही नहुँदा र केही हुँदा र आज सबै चिज व्यावसायिक करियर छोडेर नेपाली जनताको सेवामा समर्पित हुँदै गर्दा पनि मेरो सचिवालय पछाडि मैले बोल्ने हरेक शब्दहरू चाहिँ कहिलेकाहीँ चाहिँ उनले पनि हेर्छिन्।
ए
उनले पनि मलाई यो गर्दा ठिक हुन्छ, यो नगर्दा ठिक हुन्छ, यसरी बोल्नुहोस्, यसरी चाहिँ प्रस्तुत हुनुहोस्, हैन, आवेगमा आउनु हुँदैन। राष्ट्रिय स्वतन्त्र पार्टी सँगसँगै तपाईँहरूप्रति नेपाली समाज, नेपाली माटी र माटो र आउने पुस्ताले धेरै आशा राखेको छ।
जे होस् उहाँ पनि सकारात्मक हुनुहुन्थ्यो तपाईँ पार्टीमा लाग्दा।
म एकदम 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 सकारात्मक, त्यो म यसरी लाग्दैछु है भन्दा प्रश्न आएन उनमा, किनभने त्योभन्दा अगाडि त म सामाजिक सेवामा समर्पित हुँदै गर्दा हामी आफैले खोलेको club Lions Club of Pokhara Adarsh Chaudhary, जहाँबाट आफ्नो हैसियत अनुसार हामीले आफ्नो गच्छे अनुसार चाहिँ आर्थिक सङ्कलन गरेर धेरै स्कुलहरू धेरै गाउँहरूमा सहयोग गरि नै रहेका थियौँ। त्यस पछाडि खेलकुद क्षेत्रको चाहिँ सङ्गम क्लबमा चाहिँ म सुरुदेखि नै उनलाई विवाह गर्नुभन्दा अगाडिदेखि नै आबद्ध भएको क्लब थियो होइन। त्यहाँ आबद्ध हुँदा पनि कहिले पनि प्रश्न आएन, तर सजग गराउने चाहिँ गर्थिन् उनले मलाई सधैँ चाहिँ सजग चाहिँ है, मेरो व्यवसायमा हुँदा होस् अथवा सामाजिक सेवा गर्दा होस् अथवा क्लबहरूमा चाहिँ आबद्ध भएर धेरै कामहरू गर्दा होस्। र मेरो आफ्नो आफ्नै समाज पनि थियो, श्री भद्रकाली जनउत्थान समाज भनेर खोलेका थियौँ हामीले। हाम्रो वर्गभित्र पनि, हाम्रो समुदायभित्र पनि तीन वर्ग त छ नि त होइन। हाम्रो त्यो तीन वर्गलाई चाहिँ एउटै बनाउनु पर्छ, हामी एउटै हौँ। जबसम्म हामी एउटै हौँ भनेर जाँदैनौँ तबसम्म नेपाली समाज र अन्य जुन एउटा नेपाली समाजको चेतना छ त्यसले स्वीकार गर्दैन है भन्ने हिसाबले चाहिँ श्री भद्रकाली जनउत्थान समाज खोलेर त्यहाँ पनि मैले सचिव सदस्यसँगै सचिवसम्मको भूमिकामा थिएँ। र अध्यक्ष हुने बेलामा र यता सङ्गम क्लबको चाहिँ अध्यक्ष हुने बेलामा र सँगसँगै तपाईँको चाहिँ लायन्स क्लबको चाहिँ अध्यक्ष हुने बेलामा चाहिँ म यता राजनीतितिर होमिएँ र त्यतातिरको चाहिँ सबै पदहरू चाहिँ मैले छोडेँ भनौँ न। सँगसँगै गण्डकी ट्रक यातायात व्यवसायी सङ्घको पनि म सचिवमा थिएँ।
ए ए जे होस् सङ्घ संस्था धेरैमा हुनुहुन्थ्यो।
यातायात हजुर सङ्घ संस्थामा थिएँ, त्यहाँ चाहिँ सचिव पदको भूमिका चाहिँ धेरै चाहिँ भूमिका निर्वाह गरेँ मैले।
जस्तो तपाईँको बाल्यकाल चाहिँ के थियो?
बाल्यकाल त एकदमै सुखद भन्छु म। बाल्यकालमा हुँदै गर्दा बुवाले जुन पेसा गर्नुहुन्थ्यो रागा भैँसीको, बुवाले अब त्यति बेला त तपाईँको यो सहरीकरण भइसकेको थिएन, जहाँ म बस्थेँ त्यहाँ वरिपरि त धेरै पोखरीहरू हुन्थे। बुवाले नेपालगञ्जबाट, वीरगञ्जबाट, जनकपुरबाट राँगोहरू लिएर आउनुहुन्थ्यो र त्यो पेसामा आबद्ध जसले चाहिँ अब काट्ने गर्नुहुन्थ्यो उहाँहरूलाई त्यो सप्लाई गर्नुहुन्थ्यो। त्यो सँगसँगै अब बुवाले ल्याएको राँगोमा चढेर मेरो टाउको पनि काटिया छ, तपाईँले देख्नु होला, यो क्यामेराले पनि देख्छ होला, खत छ मेरो यहाँ साइडमा।
साइडपट्टि।
गोजीमा फ्यान्टाका बिर्कोहरू, अब त्यति बेला त खेल्ने चलन थियो नि त, अनि तपाईँको सान मिगल बियरको बिर्को, फ्यान्टाको बिर्को, सेभेन अप, पेप्सीको बिर्कोहरू हामी कलेक्सन गर्दै हिँड्थ्यौँ कि।
हजुर।
घरबाट चाहिँ तपाईँको महेन्द्र पुल लगभग 2-3 किलोमिटर थियो। त्यहाँ चाहिँ Kalpana cinema hall, Bindubasini cinema hall, Purnima hall, Dipjyoti hall हुन्थ्यो। अब त्यति बेला अब हामीसँग पैसा हुन्थेन, हिँडेरै जान्थ्यौँ होइन। अब वर्षको एकचोटि कपडा किनिदिनुहुन्थ्यो बा आमाले होइन, फाटेकै कट्टु लाएर हिँडेको हो होइन। अब कमेजमा चाहिँ टाँक चुडिएको कमेज लाएर तलको माथि गरेर शरीर देखाएरै हिँडेको मान्छे हौँ हामी। हामी त्यो महेन्द्र पुल बजार चाहिँ गएर त्यो बिर्कोहरू खोजेर ल्याएर अनि खेल्थ्यौँ हामी साथीभाइ साथीभाइ। अनि जब चाहिँ चाडपर्व तिहार आउँथ्यो त्यही बिर्कोहरू, खेलेको बिर्कोहरू सँगालेर छ्याइछ्याइ बनाएर चाहिँ हामी बाल्यकालमा भैलो माग्दै हिँड्थ्यौँ त्यो बजाएर।
ए ए
बाल्यकाल खुसी नै थियो। बाआमाले दुःख गरे पनि हामीलाई चाहिँ दुई छाक खाना र दुई सरो लाउन चाहिँ कहिले पनि अभाव पुर्याउनु भएन। आमा वनमा गएर दाउरा ल्याएको, खोलामा गएर सकि नसकी ढोकोमा पानी ल्याएको, अनि हामीभन्दा अलिकति हुने खानेकोमा मेलापातमा गएर चाहिँ त्यो पोटुकोमा चाहिँ चिउरा होइन झिलिङ्गा ल्याएर चाहिँ हामीलाई खुवाएको दिनहरू, ती दिनहरू देखेर आएको।
हजुर।
अब अहिले त अब बिचमा सहरीकरण भयो, घरहरू बने। जहाँ जहाँ धान उम्रिन्थ्यो अहिले त्यहाँ खेत, जहाँ खेतहरू थिए त्यहाँ लटरम्म अहिले चाहिँ तपाईँको बस्ती बसेको छ। खेतहरू अब घना बस्तीको रूपमा परिणत भएको छ। त्यो देख्दा परिवर्तन चाहिँ अब यो जनसङ्ख्या वृद्धिसँगै भएको त होला, बसाइसराईका कारणले पनि त होला जस्तो लाग्छ।
हजुर। जस्तो तपाईँले अघि भन्नुभयो नि बाल्यकालमा अभाव थियो, अभाव भएपछि प्रभाव हुन्छ, दबाब हुन्छ होइन, हरेक कुराहरू जोडिन्छ नि त समाजमा होइन।
हजुर हजुर,
अब जस्तै जातीय छुवाछुतकै कुरा पनि गर्दै हुनुहुन्छ होइन, संस्था थियो भन्नुभयो, त्यो जस्तो अभाव त थियो, दबाब र प्रभाव चाहिँ कतिको थियो?
एकदम। जहाँ म बस्थेँ त्यहाँ हाम्रो समुदायको ठुलो चाहिँ समूह थियो, धेरैजना हाम्रो समुदायका थियौँ। र अलिकति पर पर तपाईँको 1 किलोमिटर 2 किलोमिटरको पेरिफेरीमा ब्राह्मण समाज, ब्राह्मण समुदायको चाहिँ अनि नेवार समुदायको चाहिँ धेरै बस्तीहरू थियो।
हजुर।
त्यहाँ गौडाको मुख भन्ने पनि छ, सिगदिल गाउँ भन्ने छ, यता तपाईँको ढिकाले थर भन्ने छ। जुन जुन समुदाय थियो त्यही अनुसार चाहिँ त्यहीँ नामाकरण गरिएको थियो, जहाँ जहाँ जुन जुन समुदाय हुनुहुन्थ्यो। बुवाले त्यो खाइपिईको लागि कस्तो एकदमै कस्तो उसमा फर्काइदिनु भयो तपाईँले मलाई। मेरो हजुरआमाले मलाई पिठ्यौँमा बोकेर जानुहुन्थ्यो अनि त्यहाँ स्याहारखुल्नी तता भन्ने हुनुहुन्थ्यो, अहिले स्वर्गवास भइसक्यो उहाँको। उहाँले चिया बिस्कुट अनि तपाईँको पापडहरू अनि सुन्तला मिठाईहरू पिपल गेडीहरू बेच्नुहुन्थ्यो कि।
हजुर।
अनि मलाई याद छ अहिले पनि हजुरआमाले आफूले खाएको चियाको गिलास आफैले माझेको मैले देखेको छु। त्यो समाजबाट हुर्केर आएको हुँ म। हजुरआमाले त्यो ठाउँमा गएर चिया खाइसके पछाडि अलिकति टाढा बसेर खुवाएको चाहिँ देखेको मान्छे हो।
तपाईँले आफैले चाहिँ त्यो खालको भोग्नु पर्यो परेन?
सरी,
व्यक्तिगत रूपमा तपाईँले पनि त्यो छुवाछुत भोग्नु पर्यो जीवनमा?
त्यस्तो पर्सनली परेको छैन।
जस तपाईँले जुन हजुरआमाको कुरा गर्नुभयो त्यो कुरालाई लिएर चाहिँ अझै पनि तपाईँलाई पिन्च हुन्छ, हजुरआमाले त्यसरी गर्नु पर्यो।
हुँदो रहेछ होइन, त्यो बाल्यकालमा देखेँ मैले, तर त्यो चिज हाम्रो समुदायको त आज पनि गाउँको दूरदराजमा छ के। यहाँ व्यक्ति एउटा बनिया छ, जस्तो म मात्र बनेको भन्ने लाग्छ होला, तर समुदायले भोगेको त्यो पीडा जब गफबाट त निस्किन्छ, त्यो पीडाले धेरै रोएका छन्।
त्यो ठाउँमा त अब तपाईँ हुनुहुन्छ होइन, जनताको प्रतिनिधिको हिसाबले एउटा हिजो के थियो अब भोलि नहोस् भनेर जुन खालको कानुन निर्माणदेखि लिएर होइन, त्यो ठाउँमा त अब तपाईँ हुनुहुन्छ नि, के गर्दै हुनुहुन्छ भन्ने त प्रश्न अब तपाईँलाई गर्दछन्
हो, ठिक छ। यस्तो छ, गर्नुहुन्छ। अब यो विषयमा कानुन निर्माणको थलोमा आइपुगे, लगभग 2 वर्ष 2.5 वर्ष नागिसक्यो, तर यहाँभित्रको चाहिँ यो गिजलो देख्दा अझै समय लाग्छ, सुनिँदैनन् हाम्रा मुद्दाहरू।
होइन। मुद्दा बोकेर आउनेहरू जस्तो काङ्ग्रेस एमालेबाट कैयौँ छन् नि, यो मुद्दा बोकेर आउने र ठाउँमा पुगेपछि त्यो मुद्दा बिर्सिने, आफ्नो जिन्दगी बनिहाल्यो, त्यो देखिन्छ क्या।
हो, त्यो देखिन्छ।
कहीँ तपाईँमा पनि त्यो हुने हो कि?
भोलि मलाई होइन, भोलि मलाई पनि त्यो चाहिँ आक्षेप लाग्ने हो कि भन्ने डरले मलाई भित्रभित्र आफैले आफैलाई प्रश्न गर्छु। म जहाँ जाँदा पनि भन्छु, अहिले हामी प्रतिनिधि सभामा 16 जना सांसदहरू छौँ विभिन्न दलबाट। हाम्रो दलबाट हामी 2 जना छौँ, माननीय सन्तोष परियार र म। भोलि त्यो प्रश्नले मलाई पनि हान्नेवाला छ, पक्का हान्छ। यो प्रश्नको सामना मैले गर्नुपर्छ भनेर म अहिले नै तयारीमा छु। मैले गर्न सकेका कुराहरू गर्ने हो, मेरो आफ्नो बलबुताले भ्याएका कुराहरू, मुद्दाहरू उठाउने कुरामा हाम्रो समुदायको विषय आउने बित्तिकै म कहिले पनि पछि हटेको छैन। तपाईँले मेरो फेसबुकबाट पनि हेर्न सक्नुहुन्छ, मैले आजसम्ममा मुद्दामा राखेका कुराहरू सदनमा राष्ट्रिय स्वतन्त्र पार्टीले फेरि समय दिँदैन भन्ने छैन। राष्ट्रिय स्वतन्त्र पार्टीले यस्तो समय दिनुभएको छ कि अध्ययन गरेर आउनुहोस्, शब्द चयनमा ध्यान दिनुहोस्, अराजक नहुनुहोस् र आफ्ना मुद्दाहरू, आफ्नो समुदायको मुद्दा सँगसँगै चाहिँ नेपाली आम जनताको चाहिँ मुद्दाहरू उठाउन चाहिँ पछि नपर्नुहोस् भनेर हामीलाई चाहिँ पार्टी सभापतिले भनि नै रहनु भएको छ। त्यो कारणले गर्दाखेरि मैले आफ्नो समुदायको मुद्दा मात्र होइन, आम नेपाली जनताको, मेरो क्षेत्र लगायत देशैभरिको मुद्दा मैले प्रष्ट रूपमा चाहिँ सम्मानित सदनमा राखि नै रहेको छु।
भनेको भोलि तपाईँमाथि त्यो प्रश्न उठ्दै गर्दाखेरि जवाफ दिन सक्नुहुन्छ?
मैले सकेको गरेको छु, सक्ने गर्छु। मेरो हातमा जे छ मैले सक्ने जति मुद्दा उठाउने नै हो, आएका विधेयकहरूमा काम गर्ने नै हो भनेर तपाईँको नेकपा माओवादीको माननीय रणेन्द्र बराइलीको संयोजकत्वमा उहाँको प्रस्तावमा म आफू पनि सम्मिलित भएर सम्मानित सदनमा यो जातीय छुवाछुत सम्बन्धी सार्वजनिक महत्त्वको प्रस्ताव हामीले दर्ता गरेका छौँ। यो विषयमा बृहत छलफल होस् भनेर
जे होस् गर्दै हुनुहुन्छ आफ्नो तर्फबाट।
गएको यो सदनमा हजुर गर्दैछौँ, प्रयास गर्दैछौँ। अब हिजोको दिनदेखि आजको दिनसम्म 79सम्म आउने जति पनि आदरणीय नेताहरूले, हाम्रो समुदायबाट आउनुभएका नेताहरू लगायत अन्य समुदायबाट आउनुभएका आदरणीय नेताहरूले जति गर्नुभयो, अब अलिकति हाम्रो मानस पटललाई खुला गरेर चाहिँ हामी अगाडि बढौँ भन्छु म। र त्यो सँगसँगै जुन एउटा दलित समुदायको चाहिँ विषय छ, यो नेपाली समाजमा चिर्न जरुरी छ, धेरै मुद्दाहरू छन्। त्यो कारणले गर्दाखेरि आउनुहोस्, मिलेर काम गरौँ। किनभने काट्दा रगत एउटै नै हो आउने रातो, होइन? नेपालमा अब 4 जात 36 वर्ण भनेर भनिएको छ, तर जबसम्म यी विषयहरू हाम्रो मानसपटलले, हाम्रो चेतनाले एकदम बृहत रूपमा सोच्दैन नि, तबसम्म केही हुनेवाला छैन। नेपाली समाजमा जसले जस्तो तरिकाले सोच्नुहुन्छ त्यो सोचाइ चाहिँ अलिकति फराकिलो मनले सोचिदिनु पर्यो। मलाई लाग्छ हाम्रो पुस्तासम्म चाहिँ अझै छ यो। हेर्नुहोस्, म सांसद भएर आउँदै गर्दा पनि म सँगसँगैको साथीले, मेरै क्लबका साथीले सांसद हुनलाई त दलित हुनुपर्दो रहेछ है भनेर चाहिँ निकालेको शब्द अर्को साथीले मलाई सुनाउनु भयो।
हजुर, भनेको राजसभाभित्रै?
होइन होइन होइन, अब मेरो क्षेत्रमा।
ए
अनि त्यो जुन साथीले सुनाउनु भयो मैले सुने, तर मेरो प्रत्यक्ष आँखा र मेरो प्रत्यक्ष कानले त सुनेको छैन।
आ
अब त्यो कुरालाई मैले कति विश्वास गरौँ या नगरौँ, मनले आफैलाई प्रश्न गरेको छ। जुन साथीसँग चाहिँ बिहान उठ्दाको चिया र कहिलेकाहीँ चाहिँ व्यावसायिक करियर एउटै मिल्ने भएको भएर बेलुकाको रमाइलो बसाइ पनि हुन्थ्यो, अर्को साथीले सुनाएको छ, प्रत्यक्ष मैले सुनेको छैन, प्रत्यक्ष मैले देखेको छैन।
आ आ
त्यसलाई कति विश्वास गरौँ नगरौँ आफैले आफैलाई प्रश्न गरेको छु। तर यो भन्दै गर्दा त्यो साथीको मुखारबिन्दुबाट निस्केरै त अर्को साथीले सुनायो भन्ने विश्वास पनि गरौँ गरौँ लाग्छ। र यहीँनिर हेर्नुहोस्, नेपाली समाजको चेतना, नेपाली साथीभाइ, हाम्रो साथीभाइ, अब मेरो त पोखरामा मेरो आफ्नो दलित साथीभाइ भन्दा पनि गैर दलित साथीहरू धेरै हुनुहुन्छ मेरो।
मेरो व्यावसायिक करियरमा, क्लबको कुरामा धेरै साथीहरू हुनुहुन्छ। त्यही भएर प्रश्न चाहिँ बनिसके पछाडि आएका छन् धेरै प्रश्नहरू।
जस्तो साथीभाइ हुनुहुन्छ भन्दै गर्दाखेरि कुनै तेस्रो व्यक्तिले भन्नुभन्दा पनि सम्बन्धित व्यक्तिसँग तपाईँले भोगेको अथवा तपाईँलाई त्यो खालको व्यवहार भएको छ त्यस्तो?
हजुर हजुर, होइन छ। अब यस्तो छ, अब तपाईँलाई प्रश्न रूपमा भन्दा कुनै रमाइलो गरेरै आउँदा पनि दलित भन्ने शब्द पनि धेरै साथीहरूको मुखबाट पनि सुनिएको छ। हेर्नुहोस्, पचाएको हो हामीले त, पचाएर जाने रहेछ क्या हरेक कुराहरू। जुन मैले अघि बाल्यकालको कुरा गर्दाखेरि मेरो आँखाहरू रसाए नि, तर अब यो त्यो तपाईँले मलाई त्यो बाल्यकालमा फर्काइदिनु भयो र मैले त्यो बाल्यकाललाई भुल्नै सकिनँ कि।
अझ तपाईँले भन्दा पनि अब आफ्नो अभिभावकले भोग्दाखेरि अझ पीडा हुन्छ नि।
र अब पीडा होइन। अनि त्यही भएर मेरो बुवाले पनि भन्नुहुन्थ्यो, बरु टाढै बस्ने होइन, आफ्नो हैसियत अनुसार आफ्नो जीवनयापन गर्ने भनेर। मेरो बुवा पनि प्राय कसैकोमा जाने आउने बस्ने गर्नुहुन्थेन, मेरो पनि त्यस्तो भएन। तर अहिले चाहिँ साथीसङ्गीमा बस्दाखेरि त्यो शब्दहरू पाउँछौँ हामीले, त्यो अपहेलना गरेर बोलेका तुच्छ शब्दहरू पाउँछौँ। तर त्यो शब्दहरू प्रयोग नगरिदिनुहोस् भन्छु म साथीहरूलाई। जब खाँदै गयो खाँदै गयो होइन, अनि त्यस पछाडि चाहिँ निस्किँदा रहेछन् कि साथीहरूको मुखबाट त्यो हेपा प्रविधि भन्ने चिज चाहिँ एउटा त्यो जिनस हुन्छ नि, त्यो मान्छेको त्यो हर्मोन, यो हर्मोन जबसम्म चाहिँ दिमागबाट चाहिँ हट्दैन, त्यो हर्मोन डिलिट हुँदैन नि शरीरबाट, तबसम्म चाहिँ यो कुराहरू चाहिँ जति नै छ तपाईँको चाहिँ साहित्यको तर्फबाट होस् अथवा राजनीतिक भाषणको तर्फबाट होस् होइन, जति नै चाहिँ शिक्षित बनाउन सके पनि जबसम्म चाहिँ मान्छेले आफूले आफूलाई त्यही जुन चेतनाको स्तरबाट माथि उठाउँदैन नि, तबसम्म यो चिज रहन्छ। तर हरेक चिज भनेको चाहिँ हटाउनको निमित्त मान्छे चाहिँ आफ्नो चेतनाको स्तरबाट चाहिँ माथि उठ्न जरुरी छ।
जस्तो तपाईँको बाल्यकालको प्रसङ्ग हामीले जोड्यौँ होइन, यो पढाइ चाहिँ तपाईँको +2 मात्र भनेपछि?
हजुर, म पढाइ चाहिँ अहिले म +2 पास चाहिँ हो, ब्याचलर रनिङ गर्दा गर्दै फर्स्ट इयरको इक्जाम दिए पछाडि अब आर्थिक उसले गर्दा आफ्नो व्यवसाय अब त्यति बेला अलिकति सोचेको जस्तो पनि नभएको स्थितिले एकचोटि विदेश पनि गइयो भनौँ न। त्यो जमानामा
ए कुन देश जानुभएको थियो,
म दुबई गएको थिएँ त्यति बेला 2005मा
के कामको लागि?
कम्प्युटरकै लागि। मलाई चाहिँ म खास कस्तो संयोग छ कि अहिले यो भिजिट भिजा भनेर जोडिया छ होइन। म त्यति बेला साथीहरू हुनुहुन्थ्यो, अनि ल आउनुहोस् न त भनेर भन्नुभयो। अनि म आफैले उहाँहरूले भिजा पठाइदिनु भयो घुम्नको लागि। मलाई धेरै मेन पावरबाट ट्राई गरेँ, जान पाइएन।
सेटिङ त गर्नु भएन नि
होइन, म आफ्नै खर्चमा अब यो सेटिङ र भिजिट भिजा अनि यो काण्डै काण्ड छ है धेरै।
त्यति बेला पनि थियो नि सेटिङ त होइन? कति सालको कुरा हो,
यो 2005 को मलाई त साथीहरूले भिजा पठाइदिनु भयो, मैले वहीँ गएर यहाँबाट लगेको डलर साटेर उहाँहरूलाई लागेको लागत चाहिँ यति लागेको है भनेर उहाँहरूलाई वहीँ तिर्दिएँ मैले। म त यहाँबाट चाहिँ रोयल नेपाल आरएको चाहिँ टिकट काटेर चाहिँ गएको। यहाँ कसैलाई चिनिनँ मैले, म आफै टिकट काटेर म सँगसँगै मेरो एकजना साथी हुनुहुन्थ्यो किशोर परियार भन्ने, उहाँले चाहिँ जानुभन्दा अगाडि पनि तपाईँ यहाँ कम्प्युटर पढाउँदै हुनुहुन्छ, कम्प्युटरको यस्तो राम्रो काम गरेर राख्नु भएको छ, इन्स्टिट्युटमा यसरी पढाइराख्नु भएको छ, किन जान लाउनु भएको भनेर उहाँले प्रश्न गर्नुहुन्थ्यो कि मलाई। र म चाहिँ फर्किएँ, उहाँ चाहिँ अझै उहाँ हुनुहुन्छ।
कति समय बस्नुभयो त्यहाँ?
म धेरै बसिनँ, 10 महिना।
10 महिना।
जुन मैले
काम पाउनु भएन कि क्या?
त्यो पनि हो भनेको काम पाइनँ। मलाई चाहिँ कम्प्युटरमा चाहिँ डेलिभरी अर्डर र इन्भोइस एउटा कम्पनीको चाहिँ डिओ, अब भोलिपल्ट डेलिभरी गर्ने अर्डरको चाहिँ डिओको चाहिँ बिल प्रिन्ट गर्ने र माग भई आएको चाहिँ इन्भोइसहरू चाहिँ बनाउने काम भनेर चाहिँ मलाई चाहिँ कम्प्युटरमा चाहिँ लिएको थियो इन्डियन कम्पनीले। एउटा ग्रान्ड स्टेसनरी कम्पनी थियो त्यो दुबईमा, बर दुबईमा।
हजुर।
जब मलाई उहाँहरूले भिजा दिनुभयो, भिजा दिए पछाडि के देख्नुभयो मलाई थाहा भएन। उहाँहरूले मलाई कम्प्युटरको काम नदिइकन मलाई चाहिँ मार्केटिङमा पठाइदिनु भयो। म जुन कामको लागि भनेर गएको थिएँ उहाँहरूले मलाई त्यो काम त दिनु भएन।
र मार्केटिङ त मेरो लागि नयाँ थियो, कम्प्युटर त म आफूले जानेको पेसा थियो। म त अब बकाइदा कम्प्युटरमा अब प्रिन्ट गर्ने, बिल प्रिन्ट गर्ने भनेर आनन्दले खुसीले गएको त उहाँहरूले त मलाई राम्रै चाहिँ उता मार्केटिङमा हालिदिनु भयो। अब त्यो मार्केटिङ पनि नराम्रो पेसा त थिएन, तर मेरो आफ्नो अनुभव नभएको कारणले गर्दा मलाई चाहिँ गाह्रो भयो। र दुबईको त्यो गर्मी सँगसँगै अब एसी घाम, एसी घाम र अब भनेको जस्तो अब मार्केटिङ स्ट्राटेजी पनि गर्न नसकेको हो कि मलाई बस्न मनै लागेन दुबई। त्यस पछाडि जुन सपनाको सहर भनेर चाहिँ गुनेर गएको थियो, अब काम चेन्ज गर्नेतिर गइनँ मैले एकदमै डाइरेक्ट डिसिजन लिएँ, किनभने बाला नै भनेर गएको थिएँ।
काम चेन्ज गर्नेतिर जानु भएन।
एकपटक अलिकति पैसा पठाएको थिएँ मैले, म आउने बेलासम्ममा मेरो दराजमा त्यो पैसा बुवाले राखिदिइराख्नु भएको थियो खर्च नगरिकन। म फर्किएर आइसके पछाडि
घरबाट पैसा त पठाउनु परेन नि।
परेन, त्यो चाहिँ परेन। तर अप्ठ्यारो परेको साथीहरूलाई चाहिँ हामीले कुनै गिफ्टेड गर्ने, कुनै केही गर्ने भन्ने चाहिँ एउटा चाहिँ नियम राखेका थियौँ कोठामा।
हजुर।
म आउँदा चाहिँ मलाई चाहिँ साथीहरूले प्लेन टिकट काटिदिनु भएको थियो। मैले उपहार केही ल्याइनँ, मलाई चाहिँ साथीहरूले अब अलिअलि थोरै पैसाहरू दिनुभएको थियो।
अनि
त्यो उहाँको कम्पनीले नै चाहिँ उहाँ धेरै समय राखिदियो मलाई, मैले क्यान्सल मागे पछाडि वहीँ सकियो।
हजुर, रित्तो हात फर्किनु भयो
रित्तो हात फर्किएँ र रित्तो हात फर्किँदै गर्दा म यहाँ फर्किँदै गर्दा नेपालको जनआन्दोलन 19 दिने जनआन्दोलनको एयरपोर्ट खुलेको दिनमा मैले चाहिँ त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा मैले आफ्नो पाइला टेकेर चाहिँ नेपाली माटोलाई ढोग्ने मौका पाएको थिएँ।
भनेको 62-63को
हजुर, 62-63को 19 दिने जनआन्दोलन सकिएको समयमा एयरपोर्ट खुलेको दिनमा म दुबईबाट चाहिँ नेपाल झरेको थिएँ।
भनेको तपाईँ जाँदा मुलुक
हजुर,
राजतन्त्र थियो होइन,
राजतन्त्र नै थियो। अब
फर्कँदा गणतन्त्र भयो।
हजुर, फर्कँदा चाहिँ अब त्यो 62-63को जनआन्दोलनको चाहिँ 19 दिनको जनआन्दोलन मा चाहिँ जुन सहमतिमा अब ठुला राजनीतिक दलहरू आएर सँगसँगै राज संस्था चाहिँ सहमतिमा आएर अब चाहिँ जुन चाहिँ नेपाल खुलेको दिन थियो, त्यो दिन चाहिँ मैले चाहिँ आफ्नो चाहिँ मातृभूमि टेक्ने संयोग चाहिँ परेको थियो भनौँ न।
त्यो फर्किँदाखेरि नि जस्तो विदेश जाँदा एउटा सपना हुन्छ भने फर्किँदा पनि हुन्छ कि होइन, तपाईँको के थियो, फर्केर के गर्छु, अब कसरी अगाडि बढ्छु भन्ने केही त थियो होला नि।
आउँदा 2000 रुपियाँ थियो गोजीमा यहाँ आउँदा। अनि एकजना मामाले चाहिँ आफ्नो चाहिँ माइक्रो, त्यति बेला माइक्रो भर्खर भर्खर आएको थियो यो हायस गाडी, पोखरा काठमाडौँ चल्थ्यो, त्यसमा टिकट काटेर लानुभयो। सपना जाने बेलामा देखेको थिएँ, आउने बेलामा त्यो सपना चकनाचुर भएर आएको थिएँ। किनभने एउटा आर्थिक हैसियत अलिकति अगाडि बढाउँ भनेर गएको थिएँ म। र म त्यस्तो एकदम सम्पन्न परिवारको पनि थिएन। तर बुवाले जुन दुःख गर्नुभएको थियो, जुन भैँसीको काम गर्नुहुन्थ्यो, त्यहीबाट चाहिँ घर व्यवहार चलिराखेको थियो। बुवाले धान दिएको कारणले गर्दा, बुवा बुवा जस्तो परेको कारणले गर्दा आज म यहाँ छु। र आए पछाडि ठ्याक्क तपाईँले भन्नुभयो, अनि बुवाले त्यो पेसा गरिरहनु भएको, अनि बैङ्कबाट चाहिँ ब्याजमा ऋण लिएर चाहिँ अब चाहिँ डराउनु हुँदैन भनेर ट्याक्सी र ट्रक अब काम गरौँ, तपाईँको पेसा चाहिँ तपाईँले तिर्ने भाडाले चाहिँ ट्रकको किस्ता तिर्न पुग्दो रहेछ, अर्को ट्रकमा ल्याउँदा पनि म म्यानेज गरिदिन्छु, सँगसँगै मेरो यो कम्प्युटरको व्यवसाय र अन्य साथीहरूसँग चाहिँ काम गर्ने सिलसिला म अगाडि बढाउँछु भनेर आएको 5-7 महिना पछाडि चाहिँ म चाहिँ दुवानी पेसामा एउटा 6 चक्के ट्रक किनेर त्यति बेला लगभग लगभग 33 लाख लगानीमा चाहिँ त्यो पेसामा पसेँ म।
जस्तो विवाह चाहिँ यही बिचमा गर्नुभएको थियो?
होइन, म जाँदा त मेरो दुईवटा छोरी भइसकेका थिए।
ए हो र?
हजुर, म जाँदा त मेरो कान्छी छोरी 6 महिनाकी थिए, अहिले जो चाहिँ एलएलबी पढ्छिन्। अनि ठुलो छोरी र सानो छोरी थिइन्। म दुबई जाँदा सानो छोरी 6 महिनाका थिइन्, 6 महिनाकी थिइन्। म आउँदा मलाई चिनिनन् तिनले। 10 महिना बसेर आउँदा मेरो काखमा बोलाउँदा पनि मेरो छोरी चाहिँ आइनन् भनौँ न।
वात्तै एकैचोटि आएनन्।
जस्तो यो विवाह प्रसङ्गलाई अलिकति निकालौँ न, तपाईँको प्रेम विवाह भन्नुभयो होइन, पढाइ छोड्नुको एउटा कारण त्यो पनि हो नि होइन, अघि भनेअनुसार
हजुर हो। प्रेम विवाह भन्दा पनि अब पढाइ छोड्नुको कारण भन्दा पनि विवाह गरिसके पछाडि थोरै आर्थिक उस चाहिँ पर्छ कि भनेर चाहिँ बुवासँग चाहिँ अब त्यही त हो, अब बुवाले दुःख गरिरहनु भएको छ, आफू त्यत्तिकै हल्लिएर बस्ने कुरा पनि भएन।
पर्छ नि त जिम्मेवारी।
अब जुन कम्प्युटर पेसामा हालेको पैसा पनि अब डुबी गयो। भो विदेश जान्छु भनेर अलिकति चाहिँ रहेको पैसाले विदेश गएँ, फेरि खाली हात फर्किनु पर्यो। समस्याहरू आउँदा रहेछन्।
त्यही त, यो विवाह प्रसङ्ग जस्तो लभ म्यारेज भन्नुभयो भने अलिकति भनिदिनुहोस् न,
हजुर। अब +2 पढ्दा पढ्दै नै हो, अब मन पराइयो एकअर्कालाई, अनि 12 पढ्दा पढ्दै विवाह गरियो, अब भागी विवाह गरियो।
भनेको कति महिनाको यो रिलेसनसिपलाई?
रिलेसनसिप त्यति लामो भन्दा पनि अब त्यही एक वर्ष वरिपरि भनौँ न, 11 पढ्दा पढ्दै विवाह के अरे मन पराइयो के अरे। त्यस पछाडि अब त्यो जमाना पनि अब आफ्नै त्यो 1980s र 90s त अर्कै खालको जमाना थियो नि त होइन। अब छिटो विवाह गरियो। खुसी छु म आज जे छु, आज म जहाँ छु, मेरो श्रीमतीको पनि साथ सहयोगका कारण छु। म एकदम खुसी छु।
त्यो भागेर बिहे गर्दाको अनुभव सुनौ न, कस्तो हुँदो रहेछ? ठ्याक्कै केही डर यताउता
छ भागेर विवाह त गरेँ, तर मैले बहिनीहरू, मेरो चाहिँ दुईवटा बहिनीलाई ल म सोधेर म यसरी जाँदैछु है भाउजू लिएर भनेरै गएको।
कुन ठाउँ लानुभयो त्यो?
हामी चितवन सौरा गयौँ मेरो साथीको घरमा। अहिले जुन साथी मसँग सँगै जुन ठाउँमा हामी सँगै बसिराखेका छौँ, विष्णुपुरीको घरमै सौरा गएको
सौरा जानुभयो। अनि जस्तो घरमा लिएर आउँदाखेरि उहाँको घरमा तपाईँको घरमा त्यो कतिको हुन्छ नि बाधा अवरोध, त्यस्तो केही भएन?
भयो। अब हाम्रो यो नेपाली समाजमा जुन समुदायमा थियौँ हामी फेरि फरक समुदायको, हाम्रै समुदायभित्र पनि फरक वर्गको थियौँ। त्यस कारणले गर्दा परिवारले एकैचोटि चाहिँ अँगालेन हामीलाई।
भनेको उहाँ चाहिँ
उहाँ परियार, म चाहिँ नेपाली।
त्यो आफ्नै समुदायभित्र पनि विभेद छ है।
यो छ, यो जो कोहीले भन्न डराउँछन्, भन्दैनन्, सत्य लुकाउँछन्, यो चिजले पनि हामीलाई अन्य पीडाले थिचेको हो।
त्यही त, पहिलो कुरा त आफैभित्रको विभेदको अन्त्य हुनु पर्यो नि है।
हामीभित्र पनि छ छ छ छ हो छ, त्यो यो हुनु जरुरी छ।
जस्तो तपाईँको मिसेसको परिवारले स्वीकार्नु भएन,
मेरो परिवारले जुन एउटा रूढिवादी परम्परामा त्यति अब आजभन्दा 25 वर्षको अगाडि को समाज कस्तो थियो होला एकचोटि कल्पना गर्नुहोस् त। त्यति बेलाको समाज यो अवस्थामा थिएन नि त।
भनेको तपाईँको परिवारले चाहिँ स्वीकारेन?
मेरो आफ्नै परिवारले बा आमा दिदीबहिनी सबैले स्वीकार्नु भयो, मेरो एउटा फुपूले स्वीकार्नु भएन। मेरो फुपूले स्वीकार्नु भएन। त्यस कारणले गर्दाखेरि म चाहिँ केही दिन बाहिर बस्नु पर्यो, किनभने फुपू अविवाहित हुनुहुन्थ्यो। त्यो कारणले गर्दा फुपू नमानेको कारणले हामी फेरि संयुक्त परिवारमा थियौँ, बुवा फुपूसँगै बस्नुहुन्थ्यो।
हजुर,
फुपूको कारणले गर्दाखेरि तपाईँको चाहिँ नस्वीकारेको अवस्था थियो। तर छोरा बुहारी स्वीकार्ने कि दिदीभन्दा मेरो बा आमाले चाहिँ छोरा बुहारी भन्नुभयो। र त्यो दिनदेखि, जुन दिनदेखि मैले आफ्नो घरमा पाइला टेकेँ, त्यो दिनदेखि चाहिँ बुवाको दिदी फुपू, मेरो फुपू चाहिँ निस्किनु भयो, घरबाट निस्किनु भयो। जसका कारण आज दिदी भए पनि मेरो बुवाको निधार हरेक वर्ष खाली हुन्छ तिहारमा।
भनेको अहिलेसम्म छैन बोल्छ।
छैन। अब बोलचाल त पछिल्लोचोटि भयो, तर बुवाको त्यो अन्तर्हृदयबाट नै चाहिँ त्यो एउटा सम्मान गर्नुहुन्छ बुवाले, दिदी हो, अब एउटै आमा होइन, अब एउटै दुधको धारा खाएको दिदी हो भन्नुहुन्छ। र बुवा शरीर नै अंश लिएर त्यो जमानामा बुवा सरह नै अंश लिएर बस्नु भएको हो। र बिचमा सुरु सुरुमा त्यो मतभेद भए पनि, त्यो विभेद उहाँले गरे पनि पछिल्लोचोटि चाहिँ मेरो श्रीमतीलाई वचनले नस्वीकारे पनि, भित्री हृदयले नस्वीकारे पनि दुख बिमार हुँदा हामी जाने, अब अलिक थोरै डिस्टेन्समा घर छ, उहाँ बस्ने छुट्टै घर बनाउनु भएपछि हजुर अहिले एकजना नातेदारलाई ल्याएर राख्दैछौँ हेर्नुहोस् भनेर, उहाँ पनि अब घर यताउता थिएन, उहाँको नातेदारलाई ल्याएर राख्दैछौँ हामीले।
एक्लै बस्नुहुन्छ?
र पछिल्लोचोटि चाहिँ उहाँ बिमारी हुँदा हस्पिटल लाने, हस्पिटलका खर्चदेखि लिएर घरमा चाडपर्वमा चाहिँ मिठो मसिनो पाक्दा पनि लगिदिने होइन, त्यो गर्ने काम चाहिँ गर्छौँ हामी।
जस्तो यो प्रसङ्गमा नि अघि अर्को एउटा समुदायबाट हुने विभेदको कुरा त छँदैछ, तर आफ्नै समुदायभित्र हेर्नु त अझ ठुलो विभेद।
यो ठुलो प्रश्न छ, एकदम ठुलो छ, यो एकदम ठुलो प्रश्न छ। यसलाई चिर्नको निमित्त हाम्रो दलित समुदायभित्र जुन चाहिँ परियार, विक र नेपाली भन्ने छ, एकमत देखावटी हुनु हुँदैन। हामीले तँभन्दा म ठुलो, मभन्दा तँ ठुलो भन्ने भावना राख्नुहुन्न भन्छु म। किनभने त्यो भावना हामी बिचमा राखेका कारणले पनि अन्य समुदायले झन् थिचोमिचो चाहिँ बढी भएको हो कि जस्तो पनि लाग्छ।
त्यही त
माफ गर्नुहोला, म अब गलत पनि हुन सक्छु होइन, तर हामी बिचमा चाहिँ त्यो मतभेद चाहिँ हटाउनुपर्छ पहिला।
तपाईँले भोगेको जस्तो पीडा त अरूले पनि भोगेका होलान् नि आफ्नै समुदायबाट।
किन नभोग्ने? म यहाँ तपाईँको पोखरा बजारमा बसिरहँदा त यतिको चाहिँ 21औं शताब्दीको समाजमा हिँडिरहँदा त भोग्नु परेको छ भने तपाईँको झन् दूरदराजमा के होला भने कुरा गरे कुराकै दुःख हुन्छ, विषयले झन् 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 गहिराई खोज्छ।
यो पछिल्लो समय नि यो दलितका लागि दलित अभियान लगायत विभिन्न अभियन्ताहरू छन् नि होइन, के लाग्छ यो विषयमा चाहिँ तपाईँलाई?
हजुर होइन, अब उद्देश्य ठुलो हो, अब उद्देश्य कसले के लिने भन्ने कुराहरू हुन्। यहाँ प्रश्न गर्न सजिलो छ, निभाउन गाह्रो छ। जसले जे जे उद्देश्य लिएर हिँड्नु भएको छ त्यो उद्देश्य यदि समुदायको विषय आएमा सामूहिक हुनुपर्छ, व्यक्तिगत हुनुहुन्न भन्छु म। आफ्नो उद्देश्य प्राप्ति गर्नुहोस्, तर आफूमाथि चाहिँ लालछना आउने गरी होइन। एउटा सकारात्मक तपाईँले लिएका उद्देश्यले सकारात्मक परिणामहरू नेपाली समाजमा ल्याओस् भनेर भन्छु म। म त अन्यसँग तुलना गर्दिनँ, म आफू आफूसँगै तुलना गरेर हिँड्छु। त्यो कारणले गर्दा आफू आफूसँग तुलना गरेर हिँडे पछाडि प्रतिस्पर्धा कम हुन्छ, आफूले जे सकिन्छ त्यो गर्ने हो।
तपाईँको साथ सहयोग रहन्छ
रहन्छ रहन्छ, उहाँहरूलाई रहन्छ।
सडकको मुद्दा सदनमा उठाउनलाई?
उठ मजाले मजाले मजाले। अहिले जस्तो अभियन्ताहरूले जति पनि चाहिँ हाम्रो समुदायका मुद्दाहरू ल्याउनु भएको छ, उहाँहरूको मुद्दा लगायत नेपालको हाम्रो समाजमा घटेका घटनाहरूको धेरै मुद्दाहरू मैले उठाएको छु, धेरै मुद्दाहरू उठाएको छु।
अब एकैछिन तपाईँको पार्टी सभापतिको विषयमा जाउँ न। उहाँलाई अन्याय भयो भनेर होइन तपाईँहरूले निकै लामो समय आवाज पनि उठाउनु भयो, यद्यपि अहिले उहाँ कारागारमा हुनुहुन्छ, कस्तो लाग्छ तपाईँलाई?
पार्टी सभापतिमाथि यो विगत राष्ट्रिय स्वतन्त्र पार्टी खोल्ने बेलासम्म प्रश्न आएका थिएनन्। जब अचानक 11,30,000 जनमत आएर उहाँसँगै 21 जना सांसदहरू नेपालको सर्वोच्च सम्मानित सदन प्रतिनिधि सभामा पाइला टेके नि, त्यस पछाडि उहाँलाई प्रश्नले नछोडेको दिन सायदै होला भन्छु म। प्रश्नै प्रश्न आएको छ। तर म चाहिँ मेरो पार्टी सभापतिप्रति आएका प्रश्नहरूको म आफू पनि सामना गरेर उहाँ जस्तो पार्टी सभापति पाउनुमा गर्व गरेर यो राजनीतिक यात्रा जहिलेसम्म राजनीति गर्नेछु निस्वार्थ भावनाले नैतिकतामा रहेर अगाडि बढ्नेछु।
जस्तो अदालतले गरेको फैसला हैन, दोषी ठहर गरेर न उहाँलाई कारागारसम्म पुर्यायो, त्यसमा पनि तपाईँहरूलाई अन्याय भयो जस्तो लाग्छ?
होइन, यो फैसला होइन, यो फैसला भइसकेको अवस्था छैन। उहाँ अहिले जुन पूर्वपक्षमा हुनुहुन्छ यो फैसला होइन, यो आदेश हो।
आदेश हो। त्यही त, अहिलेसम्मको लागि त उहाँ दोषी नै हो नि,
यो म होइन, उहाँमाथि मुद्दा आइसकेको छ, सम्मानित अदालतले आदेश दिइसकेको अवस्था छ। सम्मानित अदालतको आत्मसम्मानसँगै सत्यको जित अवश्य एक दिन हुनेछ भन्ने आशमा उहाँमाथि जुन भइरहेको छ, एकपटकलाई सम्मानित अदालतलाई नजोडिकन राजनीतिक प्रतिशोध चाहिँ हो भन्छु म। राजनीतिक प्रतिशोधका कारण आज रवि लामिछानेलाई नखाएको विष लागेको छ।
अन्याय भएको छ।
अन्याय 100% अन्याय भएको छ। होला उहाँको व्यक्तिगत त्रुटिहरू केही रहेका होलान्, उहाँ पनि मान्छे नै हुनुहुन्छ तपाईँ हामी जस्तै, होइन? रातिदिमा आउनुभन्दा अगाडि जुन उहाँको स्टारडमको लागि खोलिएको थियो नि त, जुन जुन कम्पनीसँग, जुन जुन टेलिभिजनसँग, जुन जुन कार्यक्रमसँग उहाँको नाम जोडिएको छ, त्यो उहाँको स्टारडम भएर नै त हो, होइन? उहाँसँग अन्य व्यक्तिहरू जोडिएका। अब कसलाई थाहा हुन्छ र कुन व्यक्ति कस्तो छ भनेर थाहा त हुँदैन नि त। तर समय सँगसँगै उहाँसँग जोडिएका व्यक्तिहरूका कारण आज उहाँ पनि उहाँलाई प्रश्नै प्रश्न र मुद्दै मुद्दाले घेरेको छ। मलाई लाग्छ छिटो भन्दा छिटो सम्मानित अदालतले न्याय दिनेछ भन्नेमा मेरो आत्मविश्वास छ। उहाँको लागि जब उहाँलाई चाहिँ रातारात काठमाडौँबाट चाहिँ प्रहरीले हिरासतमा लिएर चाहिँ कास्कीको प्रहरी हिरासतमा लग्ने काम भयो, म रातको 3 बजेसम्म त्यहीँको जनप्रतिनिधि, उहाँका कारण बनेको सांसद पनि भन्छु म। उहाँले यो पार्टी नखोलेको भए आज म सँगसँगै 21 जना सांसद पनि हुनुहुन्थेन, हामी आफ्नै दुनियाँमा हुन्थ्यौँ होला। तर हामीले पनि आफ्नो चाहिँ सबै जीवनलाई एकातिर छोडेर उहाँ सँगसँगै लाग्दै गर्दा आज यहाँ छौँ। उहाँलाई कुरेर बसेको थिएँ। उहाँलाई लगभग लगभग 3 बजे पोखरा ल्याइ पुर्याइएको थियो। म सँगसँगै पार्टी उपसभापति डाक्टर स्वर्णिम हकले पनि हुनुहुन्थ्यो। त्यो दिनदेखि निरन्तर 63 दिनसम्ममा राजनीतिक प्रतिशोधका कारण उहाँलाई चाहिँ 83 दिन प्रहरी हिरासतमा राखियो। 63 दिन चाहिँ म पोखराको मानव अधिकार चोकमा शान्तिपूर्ण धरना कार्यक्रम गरेर बसेको थिएँ र कास्की जिल्ला अदालतले जब उहाँलाई धरोटीमा छोड्ने आदेश दियो, मन खुसीले गदगद भएर न्याय पाइयो, न्याय गर्यो भनेर चाहिँ चिच्याउँदै हिँडेको क्षण पनि म भुल्दिनँ।
जस्तो तपाईँले अघि भन्नुभयो नि 21 जना सांसद हैन, रवि लामिछाने नभएको भए अथवा रासपा नभएको थियो भने अहिले कहाँ के गर्दै हुन्थ्यौँ भनेर, त्यो हिसाबले रवि लामिछाने त तपाईँहरूको लागि गडफादर नै हो नि हैन,
होइन, यो भन्न हिचकिचाउनु हुँदैन।
भगवानै हो नि।
भगवानको दर्जा दिउँ, भगवान उहाँ नै मान्छे नै हुनुहुन्छ, उहाँको कर्मलाई भगवानको स्तर दिने हो। त्यो उहाँको कर्मले जुन सुरुदेखि नै उहाँ टेलिभिजनमा हुँदाखेरि गरेका कामहरू, नेपाली दिदीबहिनी विदेशमा फसिएर बेचिएका चेलीहरूलाई उद्धार गरेका क्षणहरू, दूरदराजमा बनाएका हस्पिटलका कुराहरू, अब कोरोना कालमा चाहिँ अक्सिजनका सिलिन्डरहरू खोज्दै हिँडेका छेडहरूदेखि यावत धेरै कुराहरू त देखिएको थियो नि त। उहाँको सुख सहेलको जीवन छोडेर आएको मान्छे होइन, आज पनि तपाईँको अमेरिका जानलाई कति कति युवा दाजुभाइहरू कति रकम तिर्न तयार हुनुहुँदो रहेछ। त्यस्तो देश छोडेर आएको व्यक्ति होइन, भगवान् सरह काम गर्नुभएको छ, उहाँको कर्मले चाहिँ भगवान् काम गर्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको लागि त गडफादर भन्दा फरक पर्दैन।
जस्तो अहिले त अब धेरैजना तपाईँहरू मान्नेहरू चिनिनुहुन्छ, फरक फरक तवरले चिन्छन् पनि जनताले, तर यो 21 सिट जुन छ नि निर्वाचनसम्मको हकमा कुरा गर्ने हो भने त जे जति आयो त्यो सबै रवि लामिछानेकै क्रेज हो नि होइन?
एकदम हिजोको दिनमा म आफू पनि उम्मेदवार हुन्छु कि हुँदिनँ थाहा थिएन। वडाको सङ्गठनमा काम गर्दै जाँदा साथीहरूले साथ दिनुभयो र आज यहाँ छु। त्यो जनताको मत मागिराख्दा बढीमा हामी 6-7 जना साथी हुन्थ्यौँ, प्रत्यक्ष उम्मेदवार म र 2-4 जना अरू। कुनै कुनै दिन त प्रत्यक्ष उम्मेदवार र म मात्र पनि रवि लामिछानेको पार्टी घन्टी चिन्ह भन्दै दुईजना मात्र पनि घन्टी बजाएर चाहिँ मत माग्दै हिँडेको छेड मैले मेरो आफ्नो युट्युब च्यानलमा राखेको छु त्यो स्मरणको लागि। त्यो कारणले गर्दा हामीले हिजो मत माग्दै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टी भन्दा पनि रवि लामिछानेको पार्टी, रवि लामिछानेको पार्टीलाई भोट हाल्नुहोस् है घन्टी चिन्हमा भन्दै हातमा घन्टी बजाएर हिँडेको छेड कहिले पनि भुल्दिनँ म। त्यो भिडियो प्रमाण खोज्नुहुन्छ भने म तपाईँलाई अहिले पनि देखाउन सक्छु, मेरो मोबाइलमा कैद छ, मेरो युट्युबमा कैद छ।
त्यो सोचेभन्दा ठुलो उपलब्धि हो नि होइन?
उपलब्धि हो, कल्पनाभन्दा बाहिरको चिज प्राप्त गरेको हो।
कल्पनाभन्दा बाहिरको कुरा।
त्यस कारणले गर्दा जिम्मेवारी धेरै छ राष्ट्रिय स्वतन्त्र पार्टीको 21 जना सांसदलाई जिम्मेवारी बोध हुन जरुरी छ।
तपाईँहरू पनि बिचमा हुन्छ नि यो अरू जस्तै बाटो बिराएको हो कि भन्ने खालको प्रश्न हुन्छ नि, जसलाई नो not eigen भन्नुभयो होइन, उनीहरूलाई नै चाहिँ काँधमा बोकेर हिँड्नुभयो भन्ने आरोप पनि लाग्छ नि। तपाईँलाई त्यस्तो लाग्छ लाग्दैन? दुईचोटि सरकारमा जानुभयो,
यस्तो छ, अब कहिलेकाहीँ नेतृत्व पङ्क्तिले लिएको निर्णयहरू तल हामी सबैले मान्नुपर्छ भन्ने हुन्छ।
सही थियो कि गलत थियो भन्ने कुरा क्या? तपाईँहरू दुई दुई पटक सरकारमा जानुभयो, जुन हिसाबले
हामी सरकारमा जानुहुन्थेन, हामीलाई सरकारमा जाने म्यान्डेट त्यो मत थिएन। अहिले आएर 2 वर्षमा, यो 2.5 वर्षमा चाहिँ दुई दुई पटक सरकारमा गएर हामी पछि फर्कियौँ नि। धेरै विषयले चाहिँ धेरै कुराहरूले हामीलाई झकझकाएको छ। हामीलाई सरकारमा जाने म्यान्डेट चाहिँ थिएन।
आन्तरिक छलफल हुन्छ होला नि होइन त्यो विषयमा पनि?
अहिले एकदम मजाले हुन्छ। अहिले त एकदम त्यो बृहत छलफल यस्तो मजाले हुन्छ कि कुरै नगर्नुहोस्। बाहिर अब हामीलाई है यो फुट्यो, यो छुट्टियो, यो धार, यो धार, अब पार्टी टुक्रिँदैछ, पार्टी ल है यति टुक्रा हुँदैछ भनेर चाहिँ जुन विषयहरू आइरहेछ नि, हामी भित्र त मजाले गफ गरिरहेको हुन्छौँ होइन। हामी 21 भित्र पनि टुटफुट आयो भने रवि लामिछानेले लिएको त्यो सपना नेपाल बनाउने, नेपाली माटो र नेपाली समाज बनाउने, आउने पुस्तालाई चाहिँ देशमै बसेर चाहिँ गरिखाने बाटो निर्माण गर्ने, यो भनिरहँदा फेरि अन्य राजनीतिक दलले यो गरेनन् त्यो गरेनन् भन्न खोजेको पनि होइन है। उहाँहरूले पनि महत्त्वपूर्ण योगदान सँगसँगै देशलाई हिजो पञ्चायतकालदेखि राणाकालदेखि होइन बहुदल प्रजातन्त्र तपाईँको गणतन्त्रसम्म ल्याउनु भयो, लोकतन्त्रसम्म ल्याउनु भयो। उहाँहरूलाई पनि हामी सम्मान गर्छौँ। म उहाँहरूलाई लालछना मात्र पनि लगाउँदिनँ, म आदर गर्न चाहन्छु। जसले हाम्रो राष्ट्रलाई आजको दिनसम्ममा एउटा राजनीतिक हिसाबले डोर्याएर ल्याउनु भएको छ, उहाँहरूलाई म आदर सम्मान गर्छु। तर यो ल्याउँदै गर्दा देशमा चाहिँ यो नीतिगत भ्रष्टाचारको जालोले छिया छिया बनाएको पाएँ मैले। हिजो म आफै पनि सर्वसाधारण भएर पनि साधारण नागरिकता बनाउने, लाइसेन्स बनाउने देखेर अन्य चाहिँ देशसँग जोडिएका व्यवहारिक कुराहरूमा सरकारले छुट्याएका तहगत विभिन्न संरचनामा जाँदै गर्दा पनि भ्रष्टाचारहरू नदेखेको होइन नि त। मालपोतमा, यातायात कार्यालयमा, तपाईँको सिडिओ कार्यालयमा, होइन, ओडामा त्यो भ्रष्टाचारको जालो चाहिँ फाल्नुपर्छ भन्ने हिसाबले रविजीले चाहिँ यो पार्टी खोलेर आउनु भएको छ। यो भ्रष्टाचारको जालो त हजुर मिडिया क्षेत्रमा हुनुहुन्छ, बोलेर हामी अहिले राजनीतिक जीवनमा छौँ, अब हेरौँ कहिलेसम्म हुन्छौँ। अब नेपाली आम जनताले चाहनुभयो भने अर्को कार्यकाल पनि भइएला, यो त जनताकै हातमा छ, होइन भने जति छौँ त्यतिसम्म चाहिँ यो भ्रष्टाचारको जालो, यो नीतिगत भ्रष्टाचारको जालो चाहिँ चिर्न जरुरी छ।
जस्तो तपाईँ पोखराकै भएको हिसाबले ढाकाराम श्रेष्ठसँग त राम्रै थियो होला है,
हजुर, थिएन मेरो, म उहाँसँग मेरो पहिलो चिनजान भनेको पार्टीसँग आबद्ध भएर महानगर समितिमा सदस्य भएर सम्पर्क व्यक्ति भए पछाडि हो। उहाँ चाहिँ प्रदेश सभापतिको जिम्मेवारी चाहिँ रासोपाले उहाँलाई दिएको थियो, पार्टी सभापतिले दिएको थियो। उहाँसँग मेरो पार्टीमा लाग्नुभन्दा अगाडिको मेरो चिनजान होइन।
पछिबाट लागिसके पछाडि के थियो?
लागिसके पछाडि चाहिँ जब चाहिँ उहाँ पनि उम्मेदवार, प्रदेश सभापति, सङ्गठन विस्तार सँगसँगै जब उहाँ समानुपातिक उम्मेदवार को पहिलो नम्बरमा हुनुभयो उहाँको क्लस्टरमा, र म चाहिँ हाम्रो क्लस्टरमा दोस्रो भएँ र सँगसँगै सङ्गठन विस्तारका कार्यक्रमहरूमा चाहिँ देखभेट हुने, अब राजनीतिक अब एउटै पार्टीमा आबद्ध भइसके पछाडि प्रदेश सभापतिको हैसियतले मैले अब सम्मान गर्नै पर्यो, होइन। त्यो हिसाबले चाहिँ राजनीतिक गफ र पार्टीको चाहिँ साङ्गठनिक विषयमा चाहिँ हाम्रो गफगाफ हुन्थ्यो।
जस्तो उनले यो अन्तर्वार्ताहरूमा भन्छन् कि म माथि अन्याय भयो होइन, त्यो अडियोलाई नै लिएर जुन हिसाबले पार्टीबाट निष्कासन गरियो अन्याय भयो म माथि भन्नुहुन्छ कि, तपाईँलाई के लाग्छ?
म यसलाई अन्याय भन्दा पनि उहाँबाट चाहिँ थ्रो त्रुटि भयो, त्यो त्रुटिको चाहिँ जिम्मेवारी उहाँले बोक्नु पर्यो। त्रुटि भएकै हो उहाँबाट।
पार्टीको निर्णय सही छ।
पार्टीको निर्णय सही थियो या थिएन त्यो आफ्नो ठाउँमा छ, तर उहाँबाट चाहिँ त्रुटि भएको हो। मैले अब पार्टीले यो गर्यो त्यो गर्यो भनेर अब पार्टीको लेभलबाट भन्दा पनि एउटा सहयात्रीको हिसाबले बोल्नुपर्दा चाहिँ म चाहिँ त्यो भन्छु, त्रुटि चाहिँ भएको हो उहाँबाट।
जस्तो यो 84 84 भनेर हिँड्दै गर्दा तपाईँको चाहिँ के छ उद्देश्य? अब प्रत्यक्ष लड्ने कि
84 84 भन्दा पनि अहिले मैले 84को सपना बुनिसकेको छैन, किनभने अझै 2.5 वर्ष बाँकी छ। 30 महिना, 32-33 महिना भनेको लामो समय हो। यहाँ कति बेला के हुन्छ केही थाहै छैन। अहिले म 84को चाहिँ सपना बुनेर हिँडेँ भने मैले यो 2.5 वर्षको समय जुन पाएको छु नि सम्मानित सदनभित्रको समय, त्यतातिर मेरो ध्यान जाँदैन। तर म अहिले 84 भनेर हिँड्दिनँ। म सोच भन्दा पनि भोलि अब पार्टीले जिम्मेवारी दिएको खण्डमा होइन, अब पार्टीले चाहिँ क्षेत्रगत हिसाबले 21 जना सांसदलाई कुन हिसाबले हेर्छ, अब हामी त अब सम्मानित सदनमा पार्टीको कारणले यहाँ छौँ, अब पार्टीले के सोच्छ, अब यो 5 वर्षको चाहिँ एउटा हाम्रो अनुभवलाई पार्टीले कसरी चाहिँ पछिल्लो दिनमा एउटा चाहिँ उपयोग गर्छ, त्यो पार्टीको चाहिँ निर्णयका कुराहरू हुन्।
त्यस्तो केही सोच, इच्छा भन्ने खोजेको क्या, इच्छा चाहिँ छ छैन सिधा भन्नुहोस् न तपाईँलाई चाहिँ।
हजुर, होइन, अब राजनीतिमा लागिसकियो, लगभग यहीँबाट ब्याक हुने भन्ने कुरा चाहिँ हुँदैन। आम पोखरेली कास्की क्षेत्र नम्बर 1 मादी गाउँपालिका वासी, रूपा गाउँपालिका वासी र पोखरा महानगर वासीले यदि त्यो जनमत मैले गरेका मेरा यहाँ अहिलेका चाहिँ सम्मानित सदनका क्रियाकलाप सँगसँगै चाहिँ नेपाली समाजलाई चाहिँ अगाडि बढाउनको लागि भौतिक स्तरमा गरेका चाहिँ मेरा भूमिकाहरू हैन, धेरै कुराहरू चाहिँ सकारात्मक ठान्नुहुन्छ र मसँग चाहिँ त्यो क्षमता चाहिँ देख्नुहुन्छ र यो मान्छेलाई चाहिँ अझै चाहिँ लानुपर्ने हुन्छ भन्ने चाहिँ एक प्रकारको चाहिँ त्यो माया ममता र साथ पाएँ भने 84मा चाहिँ उठ्ने चाहिँ मेरो चाहिँ योजना चाहिँ 84मा चाहिँ छ।
तपाईँको निर्वाचन क्षेत्रबाट को हुनुहुन्छ?
अहिले चाहिँ नेकपा एमालेबाट चाहिँ तपाईँको मानबहादुर गुरुङ हुनुहुन्छ, माननीय मानबहादुर गुरुङज्यू, जो अहिले मेरै छिमेकी पनि हुनुहुन्छ। उहाँ मेरो आदरणीय दाई हुनुहुन्छ, एकदम माया पनि गर्नुहुन्छ, यसो गर त्यो गर यो नगर भनेर सल्लाह पनि दिनुहुन्छ। र प्राय हामी महिनामा कहिलेकाहीँ दाइ र म चाहिँ यात्रा पनि सँगै गरिरहेको हुन्छौँ, कहिले उडेर कहिले गुडेर, समयले साथ दिएसम्ममा र आजसम्ममा सकारात्मक विषयतिर नै केन्द्रित हुनु भनेर चाहिँ साथ सल्लाह दिनुहुन्छ। अहिले हामी हाम्रो क्षेत्रबाट 3 जना सांसद छौँ। नेपाली काङ्ग्रेसबाट समानुपातिकमा जीवन परियार हुनुहुन्छ माननीय, र नेकपा एमालेबाट प्रत्यक्ष अब तपाईँको मानबहादुर गुरुङज्यू र राष्ट्रिय स्वतन्त्र पार्टीबाट म।
जस्तो तिनजना भन्दै गर्दाखेरि त्यहाँको जनताले त पनि त हिसाब गरिरहेका हुन्छन्, तिनजना माननीय छन्, के गरेका छन् भन्ने त्यस्तो छ कि बा? त्यो त फेरि कमेन्टमा पनि हुन्छ है।
हो, यो त पक्कै हेरेर बस्नुभयो होला। म त के भन्छु भने यो सम्मानित अदालतमा हुन त नेपाली समाजलाई पुराना राजनीतिक दलहरूबाट के भाष्य निर्माण भएको पाएँ भने मैले यो 2.5 वर्षमा माथि भएको यहाँ त विधायिकाको हिसाबले कानुन नीति निर्माण कानुन बनाउन आएका हौँ नि त हामी त। तर बजेट लानुपर्छ भन्ने चाहिँ तपाईँको 5 लाखको 10 लाखको क्लबले 1 लाखको 50,000सम्मको चाहिँ आशा गरेर बसेको समाज छ हाम्रो क्लबका दाजुभाइहरू होइन। अनि अब यो समाज त्यो समाज होइन, बाटाघाटा बजेटकै कुराहरू बढी आउँदो रहेछन्। त्यो भएर तपाईँले भने जसरी अब प्रत्यक्ष उम्मेदवारज्यूले कति लानु भएको छ लानु भएको छैन त्यो उहाँको कुरा रह्यो। यो विगतको वर्षहरूमा दुई दुई वर्ष आर्थिक वर्ष आउँदै गर्दा कहिलेकाहीँ छलफल मात्र भयो, तर राष्ट्रिय स्वतन्त्र पार्टीको सांसदलाई चाहिँ माथि सम्मानित यो गएको दुईटा सरकारबाट त्यति धेरै बजेट दिएको अवस्था चाहिँ छैन। अब प्रत्यक्ष उम्मेदवारलाई त पारेका पनि होला न, हामी समानुपातिकलाई चाहिँ आफ्नो हिसाबले यो दलीय यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई एक त हेर्नै चाहेका छैनन्, झन् त्यसको सांसदलाई चाहिँ बजेट दिने भन्ने कुरा त परको कुरा, तर नियम बनाएर चाहिँ अहिले चाहिँ लगभग 3-4 वटा योजना चाहिँ परेको अवस्था छ। लगभग 12-15 करोड चाहिँ अहिले यो पालि चाहिँ मैले मेरो क्षेत्रमा चाहिँ सहेलाको पुलको लागि, मादी गाउँपालिकामा बाटो सडक स्तर उन्नतिको लागि र पोखरा महानगरपालिकाका विभिन्न टोलहरूमा सडक स्तर उन्नतिको लागि चाहिँ बजेट चाहिँ लगेको छु। र अघिल्लो वर्ष पनि 3-4 करोड चाहिँ भाग्यले चिट्टा परे झैँ परेको थियो।
जस्तो नि तपाईँहरू अहिले तिनजना बस्दै हुनुहुन्छ भन्नुभयो होइन, अर्को एकजना सांसद नै हुनुहुन्छ, अर्को एकजना साथी के अविवाहित नै हो कि मतलब परिवारसहित हो कि
हजुर, होइन विवाहित होइन, एक्लै हो उहाँ पनि। पहिला उहाँको परिवार बस्दै थियो, अहिले उहाँ एक्लै भए पछाडि हामीलाई बोलाएपछि म गएँ, म पछाडि अनि मान्य सांसद अशोक चौधरीज्यूलाई बोलाएँ, अनि उहाँ पनि होइन, उहाँको परिवार उतै चितवनतिर हुनुहुन्छ, मेरो परिवार पोखरा, मान्य अशोकजीको परिवार सुनसरी।
उहाँको परिवार? ए अनि जस्तो यो हुन्छ नि त अब खाना पकाउने, लुगा धुने, यताउता।
हामी सबै आफ्नो आफ्नो काम आफू आफूले गर्छौँ। यो 2.5 वर्षमा 40 कटेसी रमाउला भन्थे नि, म चाहिँ जनताको सेवामा समर्पित भएर जनताको मुद्दा उठाएर अहिले चाहिँ रमाइराखेको छु। त्यो रमाउने क्रममा चाहिँ अहिले लुगा धुने, कपडा धुने, भात पकाउने, भाँडा माझ्ने, यो 2.5 वर्षमा के अरे बानी पर्न लाग्यो।
के पालो सिस्टम छ?
हामी पालो पालो भन्दा पनि एकजनाले खाना बनाउँदा एकजनाले भाँडा माझ्ने, एकजनाले भाँडा माझ्दा एकजनाले खाना बनाउने भन्ने चाहिँ एउटा नियम राखेका छौँ भनौँ न। किनभने उहाँ पनि एक्लै हुनुहुन्छ, म पनि एक्लै छु। अब दुवै चिज एक्लैले गर्दा गाह्रो पनि होला भनेर चाहिँ हामीले चाहिँ उहाँ खाना बनाउँदा म भाँडा माझ्छु, मैले खाना बनाउँदा उहाँले भाँडा माझ्नुहुन्छ।
ए जस्तो घर जाने कुरामा
घर जाने कुरामा त उहाँ कहिले आफ्नो तरिकाले जानुहुन्छ, कहिले अब हवाई यातायात प्रयोग गर्नुहुन्छ, कहिले चाहिँ बसको यात्रा प्रयोग गर्नुहुन्छ।
होइन, मैले भन्न खोजेको चाहिँ कहिले कहिले जानुहुन्छ घर चाहिँ?
हामी सदन बिदा भएको बेलामा र विशेष चाहिँ आफ्नो क्षेत्रको चाहिँ साङ्गठनिक पार्टीका कामहरू पर्दाखेरि चाहिँ छुट्टिएर जान्छौँ।
जस्तो नि बुवाले तपाईँलाई होइन समानुपातिक उसमा चाहिँ मतदान हुँदै गर्दाखेरि छोड्न जानुभएको थियो, जब तपाईँ पर्नुभयो नि समानुपातिक कोटामा पर्नुभयो, तत्पश्चात तपाईँ घर जानुभयो होला, त्यति बेलाको त्यो अनुभव के थियो, परिवारले होइन के भन्नुभएको थियो?
बुवाले मलाई चाहिँ एउटा ठ्याक्क भन्नुभएको थियो कि यसले जे जे चाहिँ मैले नगर नगर भन्थेँ सबै चिज गर्यो, यो राजनीतिमा पनि मैले तेरो यो इच्छा हो भने गर भनेको थिएँ, अब भाग्य त पुम्पुरो त ठुलै लिएर आएको रहेछ यसले भनेर भन्नुभयो मलाई। अनि ठ्याक्क रवि दाईलाई सम्झिनु भयो। अनि त्यहाँ चाहिँ एउटा स्वागत भनौँ न, पारिवारिक स्वागत, मेरो जेठानको परिवार अनि अब मेरो दिदीबहिनी, मेरो आफ्नो परिवार चाहिँ घरमा चाहिँ भेला भएर अनि मेरो टोलवासी सबैजनाले एउटा खुसीको चाहिँ माहौल चाहिँ घरमै आएर चाहिँ त्यता फेरि अहिले फेरि मेरो जुन समुदाय चाहिँ आर्थिक स्थितिले घट्दै गए पनि अहिले गुरुङ समुदाय त्यो वरिपरि पुरै गुरुङ समुदाय छ। गुरुङ समुदायको त अब तपाईँलाई थाहा नै होला खुसीको क्षणहरूमा के के गर्छन् भनेर।
अच्छा।
अब त्यो नाच्ने गाउने होइन, त्यो खुसीको चाहिँ त्यो समयलाई चाहिँ कसरी चाहिँ झन् खुसीमा परिणत गर्ने भनेर चाहिँ त्यो टोल मेरो चाहिँ आफ्नो गुरुङ समुदायको भएर सबैजनाहरू घरमा आएर चाहिँ रमाइलो गर्नुभएको थियो। अनि हामीले चाहिँ टोलमा चाहिँ टोल विकासको लागि चाहिँ आफ्नो गच्छे अनुसार त्यो खुसीको क्षणमा कति सहयोग गर्ने भन्ने कुराहरू हुन्छन् नि, त्यसरी बुवाले पनि फेरि सहयोग चाहिँ गरिदिनु भएको थियो टोललाई। मसँग त केही थिएन, व्यवसायबाट पनि हात धोएको, एक त फेरि व्यवसायबाट ठुलो रकम गुमाएको, ठुलो रकम गुमाएँ मैले, कमाउन पनि कमाएँ जीवनमा, रमाउन पनि रमाएँ र गुमाउनु पनि गुमाएँ। व्यवसायले मलाई सबै चिज पनि दियो र केही चिज गुमाउनु पनि पर्यो आर्थिक हिसाबले। त्यो कारणले गर्दाखेरि बुवा चाहिँ खुसी नै हुनुहुन्थ्यो, बुवा एकदम खुसी हुनुहुन्थ्यो।
बुवाले चाहिँ जस्तो जुन पेसा अँगाल्नु भएको थियो अहिले गर्दै हुनुहुन्छ कि
होइन, छोडिसक्नुभयो अहिले बुवा, अब लगभग 67 वर्ष 68 वर्ष हुनुभयो, बुढो पनि हुनुभयो। एउटा इच्छा छ बुवालाई यसो कहीँ कतै लाने, समय मिलिराखेको छैन। सबै साथीभाइ त अब लगभग लगभग विदेश यात्रामा धेरै हुनुहुन्छ पार्टीबाट। म चाहिँ अहिलेसम्ममा चाहिँ त्यस्तो व्यक्तिगत हिसाबले देश छोडेको छैन। बुवालाई एकचोटि चाहिँ एउटा कुनै यसो सात समुद्र देखाएर ल्याउँ भन्ने चाहिँ छ। यो त्यो हुँदै गर्दाखेरि ठ्याक्क गएको सालमा जाने प्लान थियो र मेरो साथीले बोलाउनु भएको थियो, भिसा पनि लिइसकेका थियौँ। जब रवि दाई चाहिँ प्रहरी हिरासतमा जानुभयो र मेरो बुवाले तेरो राजनीतिक अभिभावक प्रहरी हिरासतमा हुनुहुन्छ अनि हामी कसरी यात्रा गर्न सक्छौँ, नजाउँ छोरा, अर्कोचोटि समय आउला नि, छोडिदे, जिन्दगी रहे अर्कोचोटि जाउँला भनेर भनेको दिन म कहिले पनि सम्झिन्न बुवालाई। बुवाले अनि
भनेको तपाईँ मात्र होइन बुवा पनि रवि लामिछानेप्रति चाहिँ नतमस्तक हुनुहुन्छ।
रवि एकदम बुवा त्यो आन्दोलन हुँदाखेरि नारा लाउँदै हिँडेको भिडियो अझै पनि छ मसँग। म सँगसँगै मेरो अगाडि पछाडि चाहिँ राजनीतिक प्रतिशोध हो भनेर पोखराको आन्दोलनमा मजाले चाहिँ नारा लाउँदै हिँड्नुभएको मेरो बुवा।
जस्तो नि राजनीति अझ भनौँ नेपाली राजनीतिमा चाहिँ साम दाम दण्ड भेद सबै कुरा चाहिन्छ भन्छ होइन। तपाईँ पनि त राजनीतिमा लागेको 2-4 वर्ष भइसक्यो, तपाईँले बुझेको राजनीति चाहिँ के रहेछ खास?
राजनीतिक गाह्रो अवस्थामा छ, तर अनुकूलताहरू ल्याउने भनेको हाम्रो आफ्नै चेतनाले हो। हिजो आज देश त्यसै आएको छैन यो स्थितिमा, धेरै कुराहरू पार गरेर आएको छ, धेरै राजनीतिक कुराहरू परिवर्तन भएर आजसम्म आएका हुन्। यो आउँदै गर्दा अब हामी विचारको लडाइँ लड्नुपर्छ, विचारको द्वन्द्व गर्ने हो। त्यो कारणले गर्दा वैचारिक लडाइँ लडौँ। अन्य राजनीतिक दल पनि यही नेपाली समाज देश बनाउनै उभिनु भएको हो। हामी पनि यही नेपाली समाज नबनेकै कारण, व्याप्त व्यथिति बढी भएकै कारण, भ्रष्टाचार जताततै मौलाएकै कारण हाम्रो पार्टी सभापतिले पार्टी खोल्नुभयो र आज हामी यहाँ छौँ। तपाईँहरू पनि जनताकै मतबाट आउनुभएको, हामी पनि जनताकै मतबाट आएका हौँ। साम दाम दण्डभेद कुर्सीको लागि गरेका छन् यहाँ, एकले अर्कालाई फसाएर, एकले अर्काको खुट्टा तानेर। यो कुर्सीको लोभ चाहिँ ठुलो हुँदो रहेछ। यो 2.5 वर्षमा प्रत्यक्ष हिजो चाहिँ समाचार र न्युज पेपरको चाहिँ पत्र पत्रिकाको हेडलाइनमा पढिन्थ्यो, आज त प्रत्यक्ष यहाँ अगाडि नै छौँ। देश बनाउन मेहनत अझै चाहिन्छ।
अन्तिममा छौँ, तपाईँले बुवाको प्रसङ्ग धेरै निकाल्नुभयो, हजुरआमाको प्रसङ्गमा भावुक हुनुभयो, आमाको विषयमा के छ तपाईँको धारणा?
आमा अहिले बा आमा हुनुहुन्छ। हामी मन्दिरमा धेरै दर्शनार्थीको रूपमा मन्दिरमा विभिन्न भगवानको स्वरूपहरूलाई पुज्न हामी जान्छौँ, तर जिउँदो भगवानहरू घरमै बिर्सिएको अवस्था पनि छ। बा आमा जिउँदा भगवान हुन्। यो जिउँदो भगवानले चाहिँ यो संसार नदेखाइदिएको भए न तपाईँ न म न हामीलाई हेरेर बस्ने जो कोही यो संसारमा हुने थिएनौँ। त्यो भएर अब जन्म दिने आमाको कसरी बखान गरौँ? जहिलेसम्म छु बा आमालाई आर्थिक हैसियतले माथि लाने कोसिस त गरेँ, सकिनँ, तर तपाईँहरूले नै आजको यो बाटोसम्म ल्याउनलाई धेरै भूमिकाहरू खेल्नु भएको छ, जन्म दिनुभएको छ। मेरो आमा बुवा जिउँदो भगवान हो। आमा आमा नै हो। आमालाई त्यो शब्दले बखान गरेर सकिँदैन र मसँग त्यो शब्द पनि छैन कि आमालाई शब्दमा चाहिँ मैले परिभाषित गरौँ। आमा आमा नै हुनुहुन्छ, आमा आमा नै हुनुहुन्छ। र नेपाल देशलाई, नेपाल आमालाई हामी सबैले माया गरौँ, हामी सबैले मन मस्तिष्कमा सजाउँ र नेपाल आमाका सन्तानहरूलाई सुख र समृद्धि कसरी दिने त्यतातिर सोचौँ। द्वन्द्वमा अब देशलाई धकेल्नु हुँदैन। द्वन्द्व भनेको मतलब छ नि त, अब राजनीतिमा त अब धेरै तिगडमहरू अप्नाइन्छ। अघि तपाईँले भन्नुभयो साम दाम दण्डभेद, यस्तै अन्य चाहिँ तिगडमतिर चाहिँ नलैजाउँ भन्छु म।
सहकार्य सहमतिमै जानुपर्छ भन्ने कुरा।
हजुर, जानुपर्छ, यसरी नै जाने हो, यसरी नै अगाडि बढ्ने हो।
अन्तिममा केही छन्?
धन्यवाद किशोरजी, बोलाइदिनु भयो, यो मौका दिनुभयो, मनका कुराहरू मनदेखि मनसम्म सुनाउनको लागि जुन एउटा ठाउँ दिनुभयो, यसको लागि मेरो व्यक्तिगत तर्फबाट तपाईँ लगायत तपाईँको यो टिमलाई दशमलव जोडेर हृदयदेखि नमन टक्र्याउन चाहन्छु।
तपाईँ पनि आइदिनु भयो होइन, हामीले निम्तो गर्दाखेरि होइन, आएर आफ्नो कुराहरू राखिदिनु भयो। तपाईँहरू त जनप्रतिनिधि हो होइन, जनताका कुराहरू के भइरहेका छन्, कसरी अगाडि बढाउँदै हुनुहुन्छ भनेर प्रश्न गर्न पाइयो। यहाँलाई फेरि पनि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। Thank you Kishorji. आउने दिनहरूमा पनि भेटौँ र तपाईँहरूले पनि तपाईँहरूको यो क्षेत्रबाट, जुन क्षेत्रबाट चाहिँ नेपाली समाजलाई चाहिँ अगाडि बढाउने जमर्को लिनुभएको छ, नैतिकतालाई जहिले पनि आत्मसात गरेर अगाडि बढ्नुहोला। आर्थिक कुराहरू भन्ने चिज त यस्तै रहेछन्, कहिले हुन्छ कहिले हुँदैन, तर चित्त चाहिँ बुझाउने भनेको आफूले आफूलाई नै हो। भर आफ्नै परौँ, मनको सुनौँ र अगाडि बढौँ। नेपाली समाजलाई एउटा सकारात्मकको सन्देश सधैँ तपाईँले दिइरहनुहुनेछ भन्ने चाहिँ विश्वास र आशा लिएको छु।
पक्कै पनि धन्यवाद।
धन्यवाद।